शुभ विवाह, धार्मिक कार्यक्रम, घरायसी कार्यक्रम लगायत व्यावसायिक भिडियो छायाङ्कनको साथै विश्वकै उत्कृष्ट प्रविधिमा वेबसाइट निर्माण गर्नु परेमा हामीलाई सम्झनुहोस्। सम्पर्कको लागि Audio Visual and Software Service, Bharatpur 2, Chhetrapur. Phone 056525552, mobile 9803790536, 9845021992, website www.abconsults.com।
हामी बीचमा गायिका सरिता गुरुङ श्रेष्ठ हुनुहुन्छ। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल महिला सङ्घ चितवनकी अध्यक्ष ठाकुर कुमारी पौडेल आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अधिकारकर्मी कङ्ग्रेसकी नेत्री पनि हुनुहुन्छ शारदा गुरुङ, केही बेर अगाडि मैले देखेको थिएँ। शारदा दिदी, आसन ग्रहणको लागि तपाईँलाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणकै क्रममा युवा सशक्तिकरण अभियानका अध्यक्ष आनन्द राउतलाई हार्दिक अनुरोध गर्दछु।
आन्दोलनमा योगमायाको भूमिका विषयक प्रवचन कार्यक्रममा स्वागत गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
उहाँले आफ्नो जीवनकालमा जति बाँच्नुभयो, उहाँ समाज रूपान्तरणको लागि यति नै ठुलो योगदान दिनुभएको छ। सती प्रथाको अन्त्य, त्यस्तै गरी छुवाछुत, बालविवाह, विधवा विवाह, महिला शिक्षा, वर्ग विभेद लगायतका कुरीति र कुसंस्कारको अन्त्यका लागि 168 बुँदे माग राखी तत्कालीन राणा सरकार विरुद्ध आन्दोलन गर्दै शासन सत्ताको आधार देश र जनताको हित अनुकूल हुनुपर्छ भन्ने अभियान चलाउने अभियन्ता हुनुहुन्छ योगमाया। तत्कालीन समयमा राणा सरकारले पुरा गर्नुको साटो उहाँका मागहरू झन् चारजना शहीद जुन गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, त्यस्तै गरी चारजना शहीदहरू हुनुहुन्छ, दशरथ चङ, उहाँहरूलाई शहीद हुनु पर्यो। उहाँहरू चाहिँ हत्या गरी जनअधिकारलाई दमन गर्ने क्रम नरोकेपछि योगमाया लगायतका 68 जना नागरिकहरूले राणा शासनको दमनको विरुद्धमा विक्रम सम्वत 1998 हरिशयनी एकादशी अर्थात् आजकै दिन त्यो समयमा सामूहिक आत्मदाह गर्नुभएको थियो। उहाँको सम्झनामा आज हामीले यस प्रवचन कार्यक्रम राखेका छौँ। हामी बिचमा दुईजना प्रखर व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। त्यस्तै गरी चितवनका हाम्रा स्रष्टा पनि हामी बिचमा हुनुहुन्छ। सम्पूर्ण तपाईँहरूलाई उहाँहरूले अझ बढी यसबारेमा प्रस्ट्याउनु हुनेछ। सामाजिक आन्दोलनमा योगमायाको भूमिका विषयक यस प्रवचन कार्यक्रममा योगमायाको तस्बिरमा माल्यार्पण गरेर गरिदिनु हुनका लागि कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथिलाई एकमुष्ट रूपमा माल्यार्पण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। ओहो, ताली नबजाऊ। कार्यक्रममा सम्पूर्णलाई पुनः एकचोटि स्वागत गर्दै अब हामी ढिलो नगरिकन यस कार्यक्रमको बारेमा प्रस्ट्याइदिनका लागि छोटकरीमा यस कार्यक्रमका अध्यक्ष सृजना अर्याललाई हार्दिक अनुरोध गर्दछु।
नेपाल राष्ट्रको एउटा विभूति महिला हो। हामीले उहाँलाई जुन रूपमा सम्झन पर्थ्यो, हामी नेपालीले त्यो सकेका छैनौँ, जसले गर्दा नै आज योगमाया जस्तो यस्तो प्रतिभा, यस्तो होनहार, यस्तो राष्ट्रिय विभूति ओझेलमा पर्नु परेको छ। यो मैले योगमायालाई सुनेको 2065 सालमा हो, विडम्बना नै भन्नुपर्छ।
मैले महिला अधिकारको क्षेत्रमा या भनौँ महिलाको सेक्टरमा काम गरिरहेको धेरै पछि मात्र मैले योगमायालाई चिन्न पाएँ, त्यो पनि त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा। मलाई केही पनि थाहा थिएन। हुन त म विद्यार्थी पनि साहित्यको नभएर म एउटा साइन्सको विद्यार्थी भएकोले पनि त्यो हुनसक्छ। त्यो हुँदाहुँदै पनि त्यो बिचमा मैले धेरै यस्ता कार्यक्रमहरूमा भाग लिएको त थिएँ। पहिला पनि म त्यस अगाडि पनि धेरै महिलाका सेक्टरमा हुने कार्यक्रम आवाज महिला लेखक मञ्चले त्यो अगाडि नै स्थापना भएको संस्था भएको हुनाले थाहा पाउनु पर्थ्यो, थाहा पाउन सकिनँ र यस्तो विभूतिलाई चिन्न मैले पनि ढिलो गरेछु। र चिनिसकेपछि मलाई उहाँले यस्तो अझ खोज्दै गएँ, त्यतिमा सीमित राखिनँ, कस्तो व्यक्तित्व हो त उहाँ, के छ त उहाँको कविता। मैले सर्वप्रथम त्यो त्रिभुवन युनिभर्सिटीको लाइब्रेरीमा एउटा सर्वार्थ योगवाणी भन्ने किताब मैले किताब खोज्दै जाँदाखेरि त्यो भेटियो। यसो हेरेँ, कस्तो राम्रो लाग्यो त्यतिखेर। म किन भन्दा महिलाको लेखेको लेख भन्ने बित्तिकै उत्सुकता जाग्यो। यसो हेर्दै जाँदा उहाँले लेखेको कविताहरूमा त महिलाका बुँदाहरूभन्दा बढी समाजका बुँदाहरू मैले भेटेँ कि अचम्मको महिला त्यो समयमा पनि यस्तो कविता लेख्नु हुँदो रहेछ, मलाई अचम्म लाग्यो। अनि मैले नेपालीका विद्यार्थी साथीहरूलाई सोधेँ, यस्तो यस्तो के हो भन्दा उहाँले भन्नुभयो यस्तो महिला हो भनेर। त्यस पछाडि वास्तवमा अझै अझ बढी मैले पनि खोज्दै जाँदाखेरि गत साल मैले एउटा यहाँ चितवन पोस्टमा पनि छापिएको थियो। म उहाँको त्यही अघि हाम्रो उद्घोषक बहिनीले पनि भनिन्, महाराज छन् दरबारमा हेर्न आउँदैनन्, दुखी जनले सिधा न्याय कहिले पाउँदैनन्। वास्तवमा दुःख कस्तो त्यो शब्द थियो उता। अनि त्यतिखेर मलाई के भने भानुभक्तको धेरै कार्यक्रमहरू जाँदा वीरेन्द्र क्याम्पसमै भएको कार्यक्रमले होला, अनि भानुभक्तको त्यत्रो चर्चा छ, तर भानुभक्तले वधु शिक्षामा लेख्नु भएको छ, महिलाहरू हाँस्न हुँदैन, वेश्या हुने मात्र हाँस्दछन्, वेश्या नहुन् तथापि घरको काम सबै नाच्दछन्। यस्तो लेख्ने आदिकवि आज भानुभक्त आदिकवि हुने र समाजमा दरबारमा छन् राजा हेर्न आउँदैनन् भन्ने योगमायालाई कसैले नचिन्ने, यो वास्तवमा के हो त? यो पुरुष सत्ता या भनौँ पुरुषवादमा केही भित्र चङ्गुलभित्र महिला स्रष्टाहरू पनि मुछिनु भएको त होइन। मलाई त्यो लागेर मैले त्यतिखेर लेखेँ पनि। लेख्दै अझै उहाँको बारेमा खोजमा के कस्तो छ, अझै यतिमै मात्रै हो कि उहाँको के छ भने खोज्दै जाँदाखेरि त्यत्रो धेरै वास्तवमा अहिले पनि हामीले त्यो कल्पना गर्न सक्दैनौँ होला। त्यतिखेर उहाँले त्यस्तो योगदान पुर्याउनु भएको, न मोबाइलको सुविधा थियो होला, न केही थियो होला, त्यत्रो आन्दोलन त्यो काठमाडौँ कसरी पुग्नु भयो होला कि उहाँ भोजपुर जिल्ला पूर्वबाट काठमाडौँ कसरी राणा शासनको, त्यो राणा शासनले त त्यसै त महिलालाई मात्रै होइन पुरुषले पनि बोल्न पढ्न पाउँदैनन् भनेर स्कुलै नखोलेको अवस्था थियो भने कसरी उहाँ पुग्नु भयो होला? त्यो यस्तो यस्तो एउटा शक्तिशाली महिला आज छायामा हुनुभएको हुनाले र धेरै दिदीबहिनीहरूलाई सोधेँ मैले, योगमाया चिन्नुहुन्छ भन्दा प्रायले सायदै चिनिएको जस्तो पनि हुन गयो र स्रष्टाहरूमा बिचमा पनि उहाँका कृतिहरूको बारेमा बहस हुन नसकेको, छलफल हुन नसकेको लागेर हामीले 3-4 दिन अगाडि मात्रै एउटा के कार्यक्रम गर्ने हो त साथीहरू, यस्तो यो विषयमा त उठाउन पर्ने विषय जस्तो पनि लाग्यो भनेर एकदम छोटो समयमा हामीले कार्यक्रमलाई आयोजना गर्ने क्रममा लाग्यौँ र उहाँकै बारेमा केही भएको व्यक्तित्वहरू, उहाँकै बारेमा खोज तलास गरेको व्यक्तित्वहरूलाई कार्यक्रममा हामीले ल्याउन सक्यौँ भने त थप कार्यक्रमको उद्देश्य पनि पुरा होला, थप कार्यक्रमले अलिकति हामीले गरेको सान्दर्भिकता झल्केला भन्ने लागेर खोज्दै थिएँ। अनि हाम्रो चितवनको एक साहित्यिक स्रष्टा पनि हुनुहुन्छ, एकचोटि हामीले भेट डिआर सरलाई मैले ठ्याक्क त्यो चित्रवनमा भेटेको थिएँ। सर यस्तो यस्तो मैले कार्यक्रम गर्न पर्छ कि भनेर सोधेँ। उहाँले पनि भन्नुभयो, उहाँको नि सम्यक के रहेछ भने उतैतिरको हुनुहुँदो रहेछ। उहाँलाई पनि धेरै त्यतिको थाहा भएको पनि कतिपय स्रष्टाहरूलाई भेटेको छैन भने उहाँले भन्नुभयो यस्तो यस्तो भनेपछि ल सर कार्यक्रम गर्न पऱ्यो भनेको हुन्छ, उहाँले नि गर्नुहोस्, गर्दा राम्रो हुन्छ भन्नुभयो। त्यस पछाडि अब गेस्टहरू के गर्ने कता हाम्रो त्यति उनै थिएन। मैले विमला तुम्केबा भन्ने एउटा सञ्चारिका समाजको हाम्रो कोषाध्यक्ष पनि हुनुहुन्छ र योगमायाको बारेमा उहाँले आर्टिकलहरू पनि लेख्नु भएको रहेछ, दिदीलाई पनि सम्पर्क गरेँ। अनि त्यसो हुँदाहुँदै हाम्रो गोर्खे साइलो भनेर उहाँले हाम्रो अग्रज हुनुहुन्छ एउटा मलाई साहित्यिक फाँटमा पनि एउटा मेरो गार्जेनसिपको भूमिका निभाइरहनु भएको आदरणीय मेरो बुबा जत्तिकै माया गर्नुहुन्छ गोर्खे साइलो, उहाँले चाहिँ मलाई यस्तो यस्तो किताब निकाल्ने स्रष्टा नै हुनुहुन्छ उहाँको विषय भनेर उहाँले हाम्रो आजको अतिथिहरूको मेसो चाहिँ मिलाइदिनु भयो। र अतिथिहरू पनि उहाँ काठमाडौँमा धेरै उहाँहरूका कार्यक्रम छन्, आजैको दिनमा पनि कार्यक्रम रहेछ, छोडेर पनि आइदिनु भएको छ। र लगायत सबैजना एउटा फोन, कतिलाई चिठी त पुगेकै छैन, फोनको भरमा र योगमायाकै एउटा योगदानमा जानुपर्छ है भनेर सबैजना हाम्रो शान्त दिदीलाई त झन् मैले अहिले भर्खर फोन गरेको, सरलाई बालकृष्ण सरलाई नि भर्खरै हो भन्दा हुन्छ। कतिपयसँग चाहिँ अझै मेरो हाम्रो जिल्ला महिला समन्वय समितिका दिदीबहिनीहरूलाई पनि भर्खर भर्खर अम्बिकाजीलाई त सायद मैले लोहनी सरलाई भनेको थिएँ, कता कताबाट उहाँ पनि आइपुग्नु भएछ। वास्तवमा सन्ध्याजीलाई पनि हिजो बधाई दिन पनि भ्याएको थिइनँ, हाम्रो स्टेसन म्यानेजर भर्खरै हुनुभएको छ, नवलपरासीमा एउटा गरिमा नै हुनुहुन्छ, उहाँलाई पनि हिजो मात्र भनेको थिएँ। रिना कालिकाको रिना म्यामलाई पनि अस्ति कुरा गर्ने बित्तिकै ओहो गर्नुहोस् गर्नुहोस्, अझ एक दुईजना उहाँहरू यसो उहाँको योगमायाको बारेमा फिल्म पनि निकाल्न लाग्नु भएको थियो भनेर उहाँले पनि अलिकति खोज तलास योगमायालाई अगाडि ल्याउनुपर्छ भनेर लाग्नु उहाँको पनि एउटा हुन्छ नि योगमायाको प्रतिको सद्भावले पनि होला भन्दै हुनुहुन्थ्यो उहाँले पनि। लगायत सबैजनाहरू जो यहाँ आउनु भएको छ उहाँहरूप्रति म पछाडि धन्यवाद दिनुभन्दा नि म आज अत्यन्तै खुसी छु। उहाँलाई यति धेरै यो भावपूर्ण श्रद्धाञ्जली, यो स्मृति उहाँको सम्झिने दिन, हरिशयनी एकादशीको दिन, जुन दिन उहाँले जल समाधि गर्नुभएको थियो, यो विश्व इतिहासमै वास्तवमा भन्यो भने यो घटना भएको छैन। हामी रोजा लक्जमबर्गले यस्तो गर्नुभयो, क्लारा जेटकिनले यस्तो गर्नुभयो भनेर भन्छौँ, तर आफ्नै देशको आफ्नै घरको स्रष्टालाई हामीले भुलिरहेका छौँ, आफ्नै घरको एउटा गरिमालाई बिर्सिरहेका छौँ। र कार्यक्रमको उद्देश्य भनेको नै आफ्नो घरको आफ्नो चेलीलाई, आफ्नो माटोको चेलीलाई हामीले चिनौँ।
अमेरिकाको एकजना समाजशास्त्री बारबारा निम्री अजिजले केही काम गरेकी छिन्, त्यसै गरी एकजना बेलायती माइकल हर्ट भन्नेले केही काम गरेका छन्, थोरै काम। अब वास्तवमा यो योगमाया भनेको भोजपुरको मान्छे, म पनि भोजपुरै हुँ। मेरो घर छेउको बारेमा सात समुद्र पारीका मान्छेहरूले कुरा बुझिसके, लेखिसके, तर म इतिहासको विद्यार्थी पनि प्राध्यापक पनि, तर मैले केही कुरो बुझिनँ उनको बारेमा, मलाई दुःख लाग्थ्यो। र मैले के सोचेँ त भन्दाखेरि यो विषयमा मैले केही काम गर्नुपर्छ अब। र उनको व्यक्तित्व के हो, उनले के काम गरिन् त, देशलाई कन्ट्रिब्युसन के दिन्, समाजलाई के दिन्, त्यो बारेमा केही खोजी हुनुपर्छ भन्ने मान्यता मैले राखेँ र मैले यसको लागि तयारी सुरु गरेँ। र यो भन्नुभन्दा अगाडि आज जुन किसिमले यहाँनिर महिला लेखक मञ्च हाम्रो सृजना अर्यालजीले हामीलाई काठमाडौँदेखि बोलाएर तपाईँहरू सामु प्रस्तुत गर्नुभयो, यो चाहिँ वास्तवमा एउटा ठुलो एउटा महत्त्वपूर्ण काम हो। मैले त कल्पना पनि गरेको थिइनँ यस्तो पनि हुन्छ। चितवनका दाजुभाइ दिदीबहिनीहरूको सामु आएर योगमायाको बारेमा मैले दुई चार कुरा बोल्ने मौका पाउँछु, मैले त सपना पनि चिताएको थिएँ, कल्पना पनि गरेको थिइनँ। हेर्नुहोस्, अनायास यो कुरा भएको छ। अब यो लोकतान्त्रिक पद्धतिमा अगाडि बढ्दै जाँदा केही लुके छिपेका नामहरू पनि अब उजागर हुन्छन् भन्ने कुरा मलाई विश्वास भयो। अब योगमायाको आन्दोलनले सिङ्गो नेपालको महिला मुक्ति आन्दोलनलाई के कति सहयोग पुर्याउँछ र उनको यो आन्दोलनबाट हामीले के कस्तो पाठ सिक्नुपर्छ भन्ने कुराको केही हेक्का राख्ने एउटा परिपाटीको विकास हुन्छ भन्ने कुराको एउटा महत्त्वपूर्ण झलक यो जस्तो मलाई लाग्छ। काठमाडौँमा केही कार्यक्रमहरू भएका छन्, विराटनगरमा केही कार्यक्रम भएका छन्, तर भ्याली बाहिर भएको पहिलो महत्त्वपूर्ण कार्यक्रम भयो हुनाले मैले भनिसकेँ, महिला लेखक मञ्च का अध्यक्षसहित सभापतिसहित कमिटीका सम्पूर्ण सदस्य साथीहरू उपस्थित दाजुभाइ दिदीबहिनी सबैलाई मैले धन्यवाद दिनुपर्छ, आभार व्यक्त गर्नुपर्छ। अब यति भनिसकेपछि अब योगमायाको बारेमा मैले केही कुरा भन्नै पर्यो। मैले करिब 5 वर्ष लगाएर योगमायाको बारेमा खोज गरेँ। योगमायाको बारेमा जान्नको लागि मैले करिब योगमायालाई देख्ने मान्छेहरू र उनीका पछि हिँड्ने मान्छेहरू 7 जनासँग सम्पर्क गरेँ र त्यसमध्ये 3-4 जनाको निधन भइसकेको छ र एकजना 96 वर्षका मान्छे अझै काठमाडौँमा हुनुहुन्छ र अरू केही 3-4 जना बचेका छन् र त्यही पनि केही काम चाहिँ मैले गरेँ अहिलेसम्म पब्लिस डकुमेन्ट र को आधारमा। अब योगमायालाई मैले यहाँ तपाईँहरूसँग प्रस्तुत गर्दाखेरि दुई तिनवटा पाटोबाट मैले चित्रित गर्ने प्रयास गर्छु। त्यो के हो त भन्दाखेरि एउटा तपाईँको जीवनीमा थोरै म चर्चा गर्छु।
र अर्को तपाईँलाई उहाँको व्यक्तित्वलाई मैले चर्चा गर्छु। त्यसपछि आएर तपाईँलाई अहिले नेपाली महिलाहरूको अवस्था के छ, उनीहरूको जीवन कतातिर छ, हिजो कस्तो थियो र आज के छ, र योगमायाको आन्दोलनले आजका महिलाहरूले के सिक्नुपर्छ पाठ, त्यो कुरा पनि म चर्चा गर्छु। र यिनै विषयहरूमा आधारित भएर तीन चारवटा बुँदामा आधारित भएर म यहाँलाई केही कुरा बताउन चाहन्छु। यो अलिकति सुनिसकेपछि तपाईँलाई योगमायाको बारेमा केही इन्फर्मेसन राम्रै होस् भन्ने मेरो चाहना छ। र मैले भर्खरै लेखेको किताब यो समाज सुधारक योगमाया यसैको आधारमा हो। 5 वर्ष लगाएर मैले तयार पारेँ। यो साझा प्रकाशन छापिदिएको छ र यो किताब यहाँ साझा प्रकाशन पाउन सकिन्छ र काठमाडौँमा पनि पाइन्छ। यहाँहरूले लिइदिन हेरिदिनु होला र यसको के कस्तो छ मलाई त्यसको प्रतिक्रिया दिनुहोला। अब योगमाया को हुन्, अलिकति तपाईँलाई यिनको जीवनीको बारेमा म चर्चा गर्छु। योगमाया नेपालको पूर्वाञ्चल क्षेत्र भोजपुर जिल्लाको उत्तरी क्षेत्र मजुवाबेसी सिमले भन्ने ठाउँमा विक्रम सम्वत 1925 सालमा जन्मिएकी। यिनका पिताको नाम श्रीलाल न्यौपाने र आमाको नाम चन्द्रकला न्यौपाने थियो। यिनको बिहा 7 वर्षको बच्चा उमेरमै भयो भोजपुरकै दक्षिण साइडमा पर्ने भुल्के धोदले भन्ने ठाउँका एकजना कोइराला परिवारका मनोरथ कोइराला भन्ने व्यक्तिसँग। नियतिले उनलाई बिहा गरेको 1.5-2 वर्ष पनि बित्न नपाउँदै विधवा बनाइदियो। अब त्यस बेलाको समाज बाल विधवा हुनु पर्यो, उनले पोइ टोक्यो भनेर सासु ससुराको खप्की खानु पर्यो, नन्दहरूको के अरे चाहिँ अपमान सहनु पर्यो, उनले पिटाइ खान थालिन्। त्यसपछि उनले घर छोड्न बाध्य भइन्। उनले पहिलो विवाह गरिन्। केही समय पछाडि उनले आफ्नै गाउँ माइती घर गएकी थिइन्। माइतीमा पनि श्रीमान मरेर आइसकेको हुनाले माइतीमा पनि राम्रो व्यवहार भएन र एकजना कर्णेल थरको एकजना युवकसँग उनले विवाह गरिन् र उनी आसामतर्फ लागिन्। आसाममा त्यो कर्णेलको पनि निधन भयो। फेरि दोस्रो विधवा बन्न पुगिन् उनी। तेस्रो पटक उनले फेरि बिहा गर्नुपर्ने अवस्था आयो। हामी कल्पना गरौँ, यो जतिखेर यिनी विधवा भएकी थिइन् त्यो भनेको कतिखेर जङ्गबहादुरको समय, त्यो बेला भनेको सती जानुपर्ने बेला हो। उनी श्रीमानसँगै सती जानुपर्ने अवस्था हो, तर उनले त्यो कुरा स्वीकार गरिनन् र अब बिस्तारै उनको विद्रोहको रूप देखा पर्न थाल्यो। इन्डियामा आसाममा बस्दै जाँदा एक दिन पुराण सुन्ने सन्दर्भमा कुरा आयो कि यसरी चाहिँ धेरै पति पत्नीहरूसँग संसर्गमा रहेका मान्छेहरूको के के हुन्छ, नराम्रो किसिमको रौरव्य त्यस्तो खालको चाहिँ भोग्नुपर्छ भन्ने कुरा आइसकेपछि उनीहरू पति पत्नी छुट्टिने कुरा गरे। एउटा बच्ची भइसकेको थियो जसको नाम थियो नयनकला र उनलाई लिएर उनी स्वदेश फर्किन्। नेपाल फर्किसकेपछि अब उनले केही ज्ञान सिकेर तपस्या सुरु गरिन्। यस्तो तपस्या तपाईँलाई गर्मीको समयमा आगो तापेर तपस्या गर्ने, केही नखाइकन, जाडोको समयमा तपाईँलाई अरुणको छेउमा चाहिँ अरुणमा डुबेर पानीमा डुबेर चाहिँ तपस्या गर्ने र केही नखाइकन महिनौसम्म रहने र मान्छेहरू अब आत्तिसके, डराइसके, यो के हो, यो विचित्रको महिला यसरी तपस्या गरिरहेको छ, मर्ने हो कि क्या हो भन्ने खालको कुरा गरिसकेपछि वास्तवमा धेरै लामो समयसम्म त्यसरी गरिरहेको अवस्थामा उनलाई निकालेर उनलाई केही कुरो खान दिएर उनको जीवन रक्षाको काम भयो। त्यस्तो तपस्वी मान्छे अब बिस्तारै बिस्तारै महान तपस्वी भन्ने बुझिसकेपछि मान्छेहरू उनीको पछि लागे। उनका भक्तहरू सङ्ख्या दिन प्रतिदिन बढ्न थाल्यो। जहाँ उनले तपस्या गरेकी थिइन् त्यो ठाउँ एउटा पवित्र तीर्थस्थलको रूपमा विकसित हुन थाल्यो। भोजपुर मात्र होइन, तपाईँलाई पूर्वतिरका नेपालको पूर्वी सिमानाका मान्छेदेखि लिएर सिक्किम के अरे चाहिँ दार्जिलिङसम्मका मान्छेहरू, काठमाडौँदेखिका पूर्वतिरका मान्छेहरू करिब करिब भनिन्छ, अनुमान गरिन्छ करिब करिब 2000 मान्छेहरू उनका फलोवर्स भए। अल्टिमेटली उनी बसेको ठाउँमा मजुवाबेसीमा भवनहरू बने, साना साना बाँसका टाटी राखेर भवन बसे। उनी त्यहाँ मन्दिर बनाएर बसिन्, तपस्या सुरु गरिन्, बिहान बेलुका प्रवचन सुरु भयो र त्यो सुन्नको लागि सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा मान्छेहरू त्यहाँ पुग्न थाले। यति हुँदै थियो। अब एकजना पण्डितको जरुरत भयो। त्यसबेला पुराण भन्नु चलन भएको हुनाले एउटा पुराण भन्नुको लागि प्रेमनारायण भण्डारी भन्ने मान्छेलाई वरिष्ठ पण्डितको रूपमा निम्ताइयो। प्रेमनारायण भण्डारीले एउटा कविता लेखेका छन् जसलाई सत्यार्थ स्वर्गारोहण भनिन्छ। त्यो कवितामा उनले योगमायाको बारेमा धेरै जानकारी दिने कविताहरू लेखेका छन्। त्यो कुरो अलिअलि मैले पढेको छु त्यो। र तिनी प्रेमनारायणलाई अब यो यतिले मात्र पुग्दैन, अब हामीले हाम्रो विचारलाई भावनाहरूलाई काठमाडौँसम्म प्रेषित गर्नुपर्छ भनेर प्रेमनारायणलाई उनले काठमाडौँ पठाइन्। काठमाडौँ करिब करिब 95 सालतिर 92 93 सालतिर पठाइसकेपछि उनले चाहिँ अब जुद्ध शमशेर राणाहरूसँग सम्पर्कको प्रयास गर्न थाले र अल्टिमेटली राणासँग उनले भेट गर्ने अवसर पाए। र योगमायाले तपस्या गरिरहेको र उनले चाहेका कुराहरू पुरा गर्नुपर्ने, उनले सामाजिक विकृति र विसङ्गतिका विरुद्ध, आर्थिक विकृति र विसङ्गतिका विरुद्ध, राजनीतिक विसङ्गतिका विरुद्ध जुन कुरा राखे त्यो चाहिँ जुद्ध शमशेरसँग थोर बहुत उनले प्रस्तुत गर्ने मौका पाए। र अल्टिमेटली एउटा कार्यक्रमको आयोजना गरियो। त्यस बेलाका राणा शासक श्री 3 जुद्ध शमशेरसँग पशुपतिको वज्रघरमा भेट्ने योजना मिलाइयो र विक्रम सम्वत 1993 सालमा तामनानमा चढेर मान्छेले बग्गीमा चढाएर के अरे बोकेर चाहिँ उनलाई काठमाडौँसम्म ल्याइपुर्याए र वज्रघरमा उनी उपस्थित थिइन् र त्यो कार्यक्रममा उपस्थित हिरण्य भण्डारी अहिले पनि जीवितै हुनुहुन्छ। हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो महिला मुक्ति आन्दोलनको नेत्री योगमायासँग अरू केही मान्छेहरू थिए, ती मान्छेहरूको नाम पनि हामीले बिर्स्यौँ भने अन्याय हुन्छ। ती मान्छेहरू को थिए त? ती मान्छेहरू को थिए त भन्दाखेरि योगमायाका भाइ खस्नु र बुहारी गङ्गा भन्ने, गङ्गाको एउटा बच्चा भइसकेको थियो दुखुना नाम गरेकी, त्यसपछि आफ्नै छोरी नयनकला, उनको ग्रुपमा 4जना महिलाहरू थिए र हो त्यहाँ के अरे कार्यक्रममा हुने बेलामा पुरुषहरूको सहभागिता हुन्थ्यो, तर महिलाहरूको सहभागिता सशक्त रूपले हुन्थ्यो, महिलाहरूलाई अगाडि राखिन्थ्यो र महिलालाई विशेष अधिकार हुन्थ्यो। त्यहाँनिर योगमायाले पुरुषहरूलाई भन्ने गर्थिन्, यी पुरुषहरू तिमीहरू त खालि तिमीहरूका श्रीमतीको कारणले मात्रै तिमीहरू यहाँ आएका हो। उनले त्यहाँ प्रत्येक वचनमा त्यस्तो कुरा गर्थिन्। त यसरी एउटा महिलालाई अगाडि बढाउने, महिला भावना चाहनालाई उजागर गर्ने काम उनीबाट भयो र जुद्ध शमशेरसँग भेट्ने योजना मुताबिक 1993मा यिनी वज्रघरमा आइन्। जुद्ध शमशेर त्यहाँ आए, त्यहाँनिर चाहिँ केही मान्छेहरूको सहयोग लिएर आए, के अरे चाहिँ इन्द्रबहादुर कार्की भन्ने त्यस बेला कर्णेलहरू लिएर मान्छेहरू आए। एकजना मान्छे धनकुटा भागे, टेकबहादुर बस्नेत भन्ने मान्छे जेलबाटै भागेर आसाम पुगे, अरू मान्छे क्रमशः छाडिए, एकजना मान्छे मरे धनकुटा जेलमा। यसरी एउटा आन्दोलनको रूप योगमायाले देखाएको पहिलो प्रयास आन्दोलन, त्यसलाई चाहिँ दबाउने प्रयास भयो। तर उनले आन्दोलनका रूपलाई अगाडि बढाउने सोच त्यागिनन्। अब एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि त्यो जल समाधिमा जाने कुराहरू सोचहरू बन्न थाले। मैले एकचोटि म स्वर्गद्वारी पुगेका थिएँ, योगमाया एकचोटि स्वर्गद्वारीमा पुगेकी थिइन् रे। स्वर्गद्वारीमा महाप्रभु, पहिलेको सन्दर्भमा चाहिँ अभयानन्द भन्ने छ, अहिले मैले त्यहाँ जाँदाखेरि अभयानन्द जुन किताबमा मैले लेखेको छु त्यहाँका गुरु त्यो होइन रहेछ। अब म अर्को किताबमा यो चेन्ज गर्दैछु, हंसानन्द गिरी भन्ने मान्छे त्यहाँ रहेछन्। तिनै गुरुको के अरे चाहिँ बाट शिक्षा पाएर उनी सन्त बनेकी रहेछन्। र यो सन्तहरूको, यो सन्यासी सन्तहरूको कुरा के रहेछ त भन्नुहुन्छ भने मृत्यु सबैभन्दा सर्वोत्तम मृत्यु भनेका चारवटा मृत्युहरू। एउटा मृत्यु आगोमा हाम फालेर, आगोमा डढेर मर्ने, अर्को पानीमा डुबेर मर्ने, जलमा समाधि गर्ने, अर्को केही नखाई अनसन गरेर मर्ने, र अर्को वायु चाहिँ हावा पानी यस्तोबाट चाहिँ सडेर, वर्षाबाट सडेर त्यत्तिकै कुहिएर मर्ने। यस्ता खालका मृत्युलाई यो सन्यास धर्मले सबैभन्दा उत्तम मृत्यु मान्दो रहेछ। सम्भवतः अग्निदाहको योजना प्लस जल समाधिको जुन प्रयास भएको छ योगमायाबाट, त्यसले के पुष्टि गर्छ भन्दाखेरि यो सन्यास धर्मलाई पनि पालन गर्नेतर्फ पनि यो अलिकति देखिन्छ। एकातिर धार्मिक प्रवृत्ति यसमा देखिन्छ, अर्को कुरा के छ भन्दाखेरि राणा विरुद्धको आन्दोलनको एउटा प्रतिरूप पनि देखिन्छ। दुईटाको एउटा कम्बाइन्ड एउटा चाहिँ सोच यहाँनिर आइरहेको छ। अब जलसमाधिको लागि उनले तयार गरिन्, मान्छेहरू ठिक गरिन्, को को जाने हो को को नजाने हो, सबै तयारी पुरा भयो। र एकजना मान्छे जो जेलबाट, धनकुटा जेलबाट भागेर गएका थिए, तपाईँलाई आसाम पुगेका थिए, ती मान्छे आए टुप्लुक्क 1998 साल आषाढ 22 गतेभन्दा ठिक 7 दिन अगाडि आइपुगे एउटा मान्छे, टेकबहादुर बस्नेत। उनी आएको सायद योगमायाले उनलाई नै पर्खेका थिइन् क्यार जस्तो लाग्छ। उनी आएको 7 दिनमा 68 जना योगमायासहित 68 जना मान्छे अरुणमा होमिएर गए। त्यस बेलामा सत्य धर्मको बारेमा जुलुस गरे, उनीहरूले आवाज उठाए। र जब म रिसर्च गर्दै थिएँ त्यस बेलामा एउटा मान्छेसँग मैले भेट गरेँ। अहिले उहाँ यस दुनियाँमा हुनुहुन्न। भाग्यले केही वर्ष, 2 वर्ष 3 वर्ष अगाडि मैले उहाँसँग अन्तर्वार्ता लिने मौका पाएको थिएँ। ती मान्छे जब्बरबहादुर बस्नेत भन्ने मान्छे, उनी त्यस बेलामा यो अरुणमा हाम फालेको बेलामा 14 वर्षका रहेछन्। घर छोडेर उनी गोठमा बस्दा रहेछन् राति हुँदी।
घरमा आमा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, उनलाई थाहा छ आमा र बुवाहरू योगमायाका भक्त हुन् भन्ने उहाँले बुझ्नु भएको छ। सधैँ जस्तै उहाँ गोठमा जानुभयो। उहाँका साना भाइ थिए, 5 वर्षको भाइ थियो, बहिनी थिइन् 7 वर्षकी, मैले किताबमा नाम उल्लेख गरेको छु। अनि भोलिपल्ट बिहानै भात खानको लागि भने 9-10 बजीतिर घर जानुभयो, घरको ढोका खुल्लै छ। कता गए मेरा बुवा, कता गए मेरी आमा, कता गए मेरा भाइ, कता गए मेरा बहिनी। उहाँले खोज्नुभयो, कतै छैनन् भाइ बहिनी। अनि सोध्नुभयो, तेरा भाइ बहिनी त छिमेकीले भनिदियो राति नै अरुणमा बगेर मरे। त्यो परिवेश र परिस्थिति कल्पना गर्नुहोस् तपाईँ। आफ्ना परिवारको सम्पूर्ण सदस्यहरू सिद्धिए। तिनै मान्छेसँग मैले आजभन्दा 3 वर्ष अगाडि अन्तर्वार्ता लिएको थिएँ, उहाँ 6 महिना अगाडि बित्नुभयो। ती यस्ता यस्ता घटनाहरू, इभेन्ट्सहरू यहाँ भए। अब यो थियो सानो तपाईँलाई योगमायाको जीवनको बारेमा चर्चा। अब दोस्रो स्टेजमा तपाईँलाई व्यक्तित्वको बारेमा पनि मैले केही बताउनुपर्छ। यही काम लिएर म आएको, म नागरिक कल्याण कोषको डाइरेक्टर पनि हो। आज मेरो मिटिङ यो मिटिङ स्थगित भोलिलाई गराख भनेर म आज यहाँ आएको छु। किन भन्दाखेरि तपाईँसँग अन्तर्क्रिया गर्नु मेरो त्यो मिटिङभन्दा धेरै ठुलो कुरा हो। यो एउटा राष्ट्रिय गौरव र महत्त्वको विषयमा मैले तपाईँलाई दुई चार शब्द सुनाउन पाउनु मेरो लागि खुसीको कुरा हो, त्यसैले म यहाँ आएँ। अब उनको व्यक्तित्वको बारेमा म तपाईँलाई चर्चा गर्छु। उनको व्यक्तित्वलाई केही बुँदागत रूपले म हेर्छु, उनलाई म समाज सुधारकको रूपमा हेर्छु। योगमाया कुन समयकी मान्छे हुन् त? समाज सुधारक भनिसकेपछि योगमाया कुन जमानाकी मान्छे हुन् त्यो हामीले चिन्नुपर्छ। योगमाया जन्मिएको समयमा बाल विवाह थियो, त्यसैले उनले 7 वर्षमा विवाह गर्नु पर्यो। योगमाया जन्मिएको समयमा सती प्रथा थियो, त्यसैले धेरै लोग्नेहरू मर्दाखेरि, बुढो 80 वर्षको बुढो मर्दाखेरि 15-20 वर्षकी सानी फुच्ची केटी पतिसँगै जलेर मर्नु पर्थ्यो। उनको त्यो समयकी मान्छे हुनु। त्यस बेलामा बहुपत्नी प्रथा थियो। एउटा श्रीमानले जति सक्छस् बिहा गर, 5वटी 6वटी 7वटी 8वटी जति गर्छस् गर भन्ने त्यस बेलाको परिपाटी थियो, बहुपत्नी थियो। त्यस बेला समाजमा जाति र पातीको कुरा थियो, छुवाछुतको कुरा थियो, को ठुलो जात को सानो जात, त्यस बेला धेरै कठोर थियो। त्यस बेलामा दास प्रथा थियो, त्यस बेलामा सामाजिक विकृति र विसङ्गति थिए, गलत चिन्तनले प्रभाव जमाएको थियो। हो, यिनै कुराको आइडेन्टिफिकेसन भइसकेपछि, पहिचान भइसकेपछि तिनै विरुद्ध उनले खरो उत्रिन्। जस्तो उनले सती जानु पर्थ्यो, सती गइनन्, इन्कार गरिन्, त्यसलाई उनले खण्डन गरिन्। उनले एकपटक बिहा त के 3 पटक बिहा गरेर देखाइदिन्। बिहा उनले भनिन्, तिमीहरू मर्दाखेरि हामी सती जानुपर्ने, हामीले दोस्रो बिहा गर्नु पाउनुपर्छ। एउटा बच्चाले पछि गएर तपाईँलाई केसम्म भयो त भन्दाखेरि तेह्रथुमतिरका उनका भक्तहरूले एउटा मिटिङ गरेर के निर्णय गरे भन्दाखेरि, उनीहरूले निर्णय के गरे भन्दाखेरि, यदि बच्ची आफ्नो पति मर्दाको अवस्थामा सन्तानविहीन छ भने उसले बिहा गर्न पाउँछ, तर त्यो बिहामा बाजा चाहिँ बजाइने छैन। त्यो समयमा कसरी निर्णय गर्यो होला त्यो मान्छेहरूले, त्यो त्यस बेलाको समाजले कसरी निर्णय गर्यो कल्पना गर्नुहोस्। त्यसपछि छुवाछुतको कुरा गर्नुहोस् तपाईँ। योगमायाको मन्दिरमा योगमायाको प्रवचन सुन्न मान्छेहरू, तपाईँलाई बाहुन छेत्री दमाई कामी सार्कीको भेद छैन, यसरी तपाईँ जसरी बस्नुभएको छ त्यसरी नै बस्ने तपाईँलाई छुट छ। बाहुन अगाडि बस्ने ब्राह्मणहरू, अरू पछाडि बस्ने त्यहाँ हुँदैन। बस्छ विश्वकर्मा यहाँ अगाडि आएर बस्छ। त्यहाँ कुनै किसिमको धार्मिक के अरे सामाजिक असमानता थिएन, छुवाछुतको कुरा हुँदैन थियो। प्रसाद सबैले बाँडेर खानु पर्थ्यो, उनको प्रसाद भनेपछि सबैले बराबर समान रूपले बाँडेर खान्थे। त्यो एउटा छुवाछुतको त्यहाँनिर विद्रोह गरिएको थियो। र एक दुईवटा यहाँ यो सामाजिक विकृतिको विरुद्धमा उनी कस्तो थिइन् त भन्दाखेरि, त्यस बेला विकृति दास प्रथा थियो। हेर्नुहोस्, चन्द्र शमशेरले दास प्रथामा सुधार गरेपछि उनले सर्वार्थ योगवाणीमा भनेको कुरा तपाईँलाई म सुनाउन मन लाग्यो। मुलुकका दासी रमाए, राजाले धर्म कमाए, राजाले धर्म गरिदिए, पैसा त धेरै छरिदिए। त्यो महिलालाई दासहरू मुक्त भएकोमा यत्रो खुसी किन? कत्रो महान सोच र चिन्तन रहेछ उनको त्यस बेलामा। दास मुक्तिमा उनले खुसी मनाइन् कवितामा व्यक्त गरिन्। अनि जो जाति र पाति र धर्मको कुरा गर्छ त्यसको विरुद्धमा उनले आगो उकलिन् अनि भनिन्, धर्म थाम्ने निसाफीले यति चाल पाउन्, कुन कुन जातले जुन जुन ल्याउँछ जात त मिलाउन्। ए अब विश्वकर्माले बाहुनी बिहा गर्यो भने के हुन्छ? बाहुनी विश्वकर्मै हुन्छ। तर अब चाहिँ महिलाको जातमा जानुपर्छ, अब बाहुनहरूलाई चाहिँ विश्वकर्मा झार्नुपर्छ। बाहुनै हुन्थ्यो पहिले, म ब्राह्मणै हुन्थ्यो, महिला विश्वकर्मा बिहा गर्ने अथवा त्यो तल्लो जातको बिहा गर्ने अनि आफै ब्राह्मणै हुने भन्ने त्यो हुँदैन, त्यो झर्छ, विश्वकर्मा झर्छ, तिमीहरू अब झर्छौ। योभन्दा ठुलो च्यालेन्ज र चुनौती के हुन सक्छ? एउटा महिलाले दिएको क्रान्तिकारी आवाज, त्यो कुनै मैले बनावटी भनेको होइन, सर्वार्थ योगमानीको कोट गरेको यो शब्दहरू। दोस्रो, सामाजिक आन्दोलनको कुरा गर्दा यहाँहरू धेरै नारी मुक्ति आन्दोलनमा सक्रिय हुनुहुन्छ, ठुल्ठुला आन्दोलन तपाईँले सफल गरिसक्नुभयो। तर त्यस बेलामा म त मेरो श्रीमतीलाई अहिले पनि बोलाउँदाखेरि नामले पनि बोलाउँदिनँ, तँ भनेर बोलाउँछु, ए आइज यता आइज भन्छु। अहिले पनि म बोलाउँदा म निकै ठुलो मान्छे भएको छु, तर तँ भन्छु म। त्यस बेलामा योगमायाका भक्त पुरुषहरूले आफ्नै श्रीमतीलाई तँ भन्न पाइँदैन थियो। कल्पना गर्नुहोस् तपाईँ कुन परिवेशमा हुनुहुन्छ, तिमी भन्नु पर्थ्यो अनि नामले बोलाउनु पर्थ्यो। यो कुरो मैले कुनै कथा बनाएको होइन। त्यस बेलामा काम गर्ने मान्छे एकजना मान्छे थिइन्, सूर्यबहादुर बस्नेत अझ जीवितै हुनुहुन्छ। उहाँले आफ्नी भक्त के अरे मोतीप्रसाद बस्नेतले आफ्नी आमालाई कालुदेवीलाई भनेको, कालुदेवी कलादेवी आऊ, नामले बोलाउने तिमी भनेर बोलाउने, कत्रो इज्जत र सम्मान थियो। जबकि आज म मेरो श्रीमतीलाई तँ भनिरहेको छु। त्यो कसले ल्यायो? त्यो प्रवृत्ति आज छ कि छैन? त्यसको विरुद्धमा हामीले विद्रोह गर्नुपर्छ, पर्दैन? यस्तै कुराहरू। अनि एउटा सामाजिक सुधारका कुरा आइसकेपछि, नारी मुक्ति आन्दोलनका कुरा आइसकेपछि अब हामी आर्थिक सुधार दोस्रो एउटा बुँदामा जान्छौँ। हामी आर्थिक क्षेत्रमा उनले के काम गरिन् त? उनको त्यस बेलामा उनी सामन्ती प्रथाप्रति एकदमै रुष्ट रहेछन्। त्यस बेलामा सामन्तहरू के गर्थे भन्नुहुन्छ भने दिने बेलामा ऋण लिन गयो, धान हुँदैन, गरिबहरूको केही हुँदैन, अनि ढिकुटी खाली हुन्छ, अनि सानो पाथीमा चामल धान अन्न लिएर जान्छन्, अनि बाबु तैँले चाहिँ ठुलो पाथीमा लिएर आउनुपर्छ भन्ने, लिँदाखेरि दिँदाखेरि सानो पाथीमा दिने, लिँदाखेरि ठुलो पाथीमा, अनि गरिब मरो मरेन। यस्ता सामन्तको विरुद्धमा यिनले आवाज उठाएका छन्। त यसरी यी सबै चिजहरूले हेर्दा उनको महान व्यक्तित्वलाई हामी प्रस्ट्याउन सक्छौँ। अब एउटा व्यक्तित्वको बारेमा छोटो चर्चा गर्छु म। त्यो व्यक्तित्व जसलाई हामीले भुल्नु हुँदैन, सृजना बहिनीले भने जस्तै उनको कवित्व प्रतिभा। खोइ कविता, योगमायाका कविता त्यस्तो 234 श्लोकको सर्वार्थ योगवाणी कविताको चर्चा खोइ? बहिनीले भने जस्तै भानुभक्तको आउँछ, अरूको सबैको आउँछ, उनको खोइ? उनी त अरू जस्तो चान्चुने कविता थिएनन्, कवयित्री थिएनन् नि। उनी त तपाईँसँग बोल्दा पनि कवितामै बोल्थिन्, जति समाजका विकृति विषयमा सबै कुरा बोल्थिन्। उनले कुनै लेखेको हो र? उनी कुनै विद्वान पढे लेखेकी मान्छे हुन् र? होइन नि। उनी त त्यत्तिकै बोल्दैछिन्, कविता फुर्र आइहाल्छ, अनि त्यही फुर्र आएको छोरीलाई सुनाइछिन्। त्यो छोरीले अनि पछि 8-10 वर्ष पछाडि अनि प्रेमनान भन्ने मान्छेलाई बताएपछि त्यो कविता टिपोट गरेर राखिदिएको। हेर्नुहोस्, दिनै पछि कवितामै बोल्ने मान्छेका कविता कति हुन्छ, कति मिटर लामो हुन्थ्यो होला, कति किलोमिटर लामो हुन्थ्यो होला कविता। तर धेरै पछाडि लेखियो, अर्काले सुनेको भनेको भरमा लेखिएको कुरा यथावत छ। आज पनि ओखलढुङ्गातिर हाम्रो दाइ भन्दै हुनुहुन्छ कि उनका बाणी गाइन्छन्। भोजपुरको सिमलेमा अझै पनि महिलाहरू योगमायाले गाएका गीतहरू गाउँछन्, हरिभजनहरू गाउँछन्। त त्यसैले त्यो निरन्तर रूपमा आइरहेको छ। अनि अर्को कुरा तपाईँलाई म के भन्न मन लाग्यो भन्दाखेरि, अब यिनका साहित्यमा केही विशेषताहरू छन्। यिनका सर्वार्थ योगमा 234 श्लोकको कवितामा केही छ भन्दाखेरि यिनी आँसु कवि थिइन्। यिनलाई कविता रच्नको लागि ए टाउकोमा समातेर फेटा मानेर लेख्नुपर्ने अवस्था थिएन। उनी त बाणीबाट बोलीबाटै उनी त्यो वाचन गर्थिन्, भन्थिन्, कविता सुनाउँथिन्। उनको कवितामा मौलिक भाषा शैली पाइन्छ, आफ्नै किसिमको रूप पाइन्छ। त्यस पछाडि आएर उनी यथार्थवादी कवयित्री थिइन्। त्यसैले नै यथार्थवादी कवयित्री भएको हुनाले नै समाजको विकृति, राजनीतिक, आर्थिक, धार्मिक, टोटल सिङ्गो मुलुकको विकृति विषयमा यस्तो आवाज उठाइन्। तपाईँ हेर्नुहोस्, 234 श्लोकको कविताका प्रत्येक स्ट्यान्जाले त्यस बेलाको सामाजिक विकृति विषयलाई कठोर प्रहार गरेको छ, मुक्का प्रहार गरेको छ, चोटिलो प्रहार गरेको छ। त्यति कठोर छिन् उनी त्यस बेलाको विकृति र विसङ्गतिको विरुद्धमा। त त्यसैले यो उनी एउटा महान कवि हुन्। कविको लिस्टमा, सूचीमा हाम्रो साहित्यकार थुप्रै यहाँ हुनुहुन्छ। किन परेन तपाईँहरूले पनि अब प्रश्न उठाउनुपर्छ। कविहरूको कवयित्रीहरूको सूचीमा योगमायाको नाम किन परेन? मेरो त प्रश्न छँदैछ तपाईँलाई, अब तपाईँले पनि यसलाई उठाउनुपर्छ, यसको खोजी हुनुपर्छ। अब अन्तिममा एउटा कुरा म भन्छु, मैले धेरै समय लिएँ कि अब अलिकति सक्न आँटेँ मैले, तपाईँलाई दुःख म दिन्न। अन्तिममा के भन्दैछु त भन्दाखेरि हालको परिस्थिति कस्तो छ त? अब तपाईँहरू महिला आन्दोलनका मान्छेहरू मलाई भन्दा धेरै थाहा छ, तैपनि धेरै कुरा मलाई बताउन आँटो भनेर तपाईँले मलाई अलिकति नराम्रो ठान्नु होला, तैपनि मैले भन्न बाध्य भएँ, यही सुनाउनै आएको म। अहिलेको समाज कस्तो छ र योगमायाको चिन्तन र विचार कति सान्दर्भिक छ, यसलाई वर्तमान समयले पुष्टि गर्छ कि गर्दैन, त्यो हामीले हेर्नुपर्छ। अहिले नारी मुक्ति आन्दोलनका कार्यक्रमहरू बहुत हुन्छन्, पानदारे होटलमा हुन्छन् धेरैजसो, बहुत भोज भत्तेहरू हुन्छन् त्यहाँनिर, मोज मस्ती रमाइलो हुन्छ। म पनि कहिले जान्छु त्यस्ता पाएँ भने। अहिले घरेलु हिंसाका बारेमा खुब कुरा उठ्छन्। श्रीमानले श्रीमती कुट्न त एउटा त्यसको अधिकारै भयो, त्यति पाइ नै हाल्छ, त्यो भन्न मिल्दैन अरूलाई। मैले लोग्नेले कुटो भन्दाखेरि लाज हुन्छ, लुकाउनुपर्छ, दुई चार मुखी खानुपर्छ। त्यसमाथि महिलाहरूले यौनजन्य हिंसा पनि भोगेकै होलान् सायद, यहाँहरूलाई पनि थाहा होला कस्ता कस्ता यौनजन्य हिंसाहरू हुन्छन्। बेला बेलामा आउँछ, कहाँबाट कहाँ जान आँटेको बुद्धकर्मी बुद्धिस्ट मान्छे त्यसलाई बाटैमा लगेर त्यस्तो रेप गरेर उ गरेको घटनाहरू यस्ता पनि हामीले सुनेका छौँ। अर्को यो मधेसतिर बडो विचित्रको छ, यहाँ दाइजो भन्छ क्या, दाइजो नल्याए महिलाको चाहिँ चिलिम भएर आउँछ हेर्नुहोस्, त्यो तोजा हरण छ मधेसतिर, मधेसी महिलाहरू, पहाडको चाहिँ अलिक कमै छ। अनि दहेजले कति पहिले हिसाब हुन्छ, बार्गेनिङ हुन्छ, कति लाख कति करोड के केमा हिसाब हुन्छ, हिसाबमा मिलेर पछि म पछि दिन्छु भने आउँदो रहेछ, अनि लगेपछि हान्न थाल्छ। हान्नु मात्र त के, मर्देल खनाउँछ र आगो लाउँछ। तपाईँले सुन्नुभएको छ कि छैन यो कुरा? हो, यस्ता घटनाहरू पनि भएका छन्। एउटा फटाले केसम्म गऱ्यो भन्नुहुन्छ भने लभ गर्छु त्यसलाई भनेर लभका कुरा गर्यो गर्यो, अनि पछि म गर्दिनँ भनेर भन्दाखेरि त्यसलाई काटेर मर्देल खाना आगो लागेको पनि छ अस्ति भर्खर के घटना। यो महिला हिंसाको कुरा गर्नुहुन्छ। योगमायाको पालामा एउटा महिला हिंसा थिएन, त्यो अहिले नयाँ महिला हिंसा हाम्रो लोकतन्त्रले ल्याएको, हाम्रो लोकतन्त्रले जन्माएको एउटा नयाँ महिला हिंसा छ। तपाईँलाई थाहा छ त्यो? थाहा त छ, तर अहिले फ्याट्ट भन्न सक्नुहुन्न। चेलीबेटी बेचबिखन नयाँ लोकतन्त्र ल्याएको हो कि होइन? पहिलो 7 साल, त्यसपछि के अरे चाहिँ 46, त्यसपछि 62 पछि अहिले जाँदैछन् हाम्रा चेलीबेटी दिल्लीतिर, अरबतिर, कतारतिर जाँदैछन्। हेर्नुहोस्, बिक्री हुँदैछन् दिल्लीबाट, यहाँबाट सक्दैन भने दिल्लीबाट पनि उता लगेर ठेलेको ठेलै छ। चेलीबेटी बेचबिखन कसरी रुँदै आउँछ। एक दिन के अरे कतारबाट इराकबाट फर्केकी एउटा महिला 15 दिन अगाडि गएकी अरे, एयरपोर्टमा आउँदाखेरि उहाँ उहाँको रोएको मैले टेलिभिजनमा हेरेको छु। कस्तो पीडा भोग्नु पर्यो होला त, त्यसैले रोइनु होला। टेलिभिजनले हाँ गरेको रोएको एउटा महिलाले एयरपोर्टमा देखाएको छ। त्यो परिवेश अहिले पनि छ। यो चेलीबेटी बेचबिखन त योगमायाको पालामा थिएन नि, थियो त? नेभर। हाम्रो लोकतन्त्रले जन्माएको। खोइ त हाम्रा महिला कर्मीहरू साथीहरू यी सब चिजहरूमा आन्दोलन गर्नुहुन्छ। पान्तारे मैले भनिसकेँ। अर्को कुरा तपाईँलाई महिला मुक्ति आन्दोलनको कुरा गर्दाखेरि पश्चिमतिर तपाईँलाई छाउपडीहरू के के भन्ने छ नि थाहा छ होइन? छाउपडी प्रथा कति दुःख र पीडा छ। 7 दिनसम्म एउटा सानो झुपडीमा ढोका हुँदो रहेछ, यत्रो यत्रो घर, 6 फिटको घर, 6-6 फिटको घर, सानो झुपडी, सानो दुलो छ। पस्दाखेरि पनि यसरी लम्पसार परेर छिर्नुपर्ने, निक्लिँदा पनि महिनावारी हुँदा के अपराध हो त्यसको? महिलाको अपराध हो महिनावारी। अनि उसले चाहिँ त्यसमा सजाय भोग्नुपर्ने 7 दिनसम्म। आसामतिर जानुहोस्, दैलेखतिर जानुहोस्, छाउपडी प्रथाको बारेमा तपाईँ कस्तो छ त्यहाँको महिलाको परिवेश तपाईँ बुझ्नुहोस्। त यसैले यी चिजहरूको बारेमा किन आज काम हुन सकिरहेको छैन? हामीले के गर्न सक्यौँ त यसबारेमा? हामी त रमाइलो होटलहरूमा कार्यक्रम गर्छौँ, तर त्यहाँ हाम्रो त्यो गाउँमा हाम्रो पुग्ने आँट हिम्मत छैन, साहस छैन, कुटेर खेल्छन् तपाईँलाई, हाम्रो यो चलन बिगार्छस्। त यसरी यी सब चिजहरू छन्। त्यसैले योगमाया जस्ता मान्छेहरूको आवश्यकता छ। अब योगमाया जस्ता सामाजिक क्रान्ति परिवर्तन, आर्थिक क्रान्ति परिवर्तन चाहने मान्छेहरूको, महिलाहरूको जरुरत छ। त्यो नेतृत्व, योगमायाको नेतृत्वलाई अबबाट तपाईँले सिक्नुपर्ने जरुरी छ र आफूलाई पनि नेतृत्व विकासमा त्यसरी ढाल्नुपर्ने अवस्था छ।
शुभ विवाह, धार्मिक कार्यक्रम, घरायसी कार्यक्रम लगायत व्यावसायिक भिडियो छायाङ्कनको साथै विश्वकै उत्कृष्ट प्रविधिमा वेबसाइट निर्माण गर्नु परेमा हामीलाई सम्झनुहोस्। सम्पर्कको लागि audio visual and software service, Bharatpur 2, Chhetrapur. Phone 056 525 552, mobile 98 037 90 536, 98 450 21 992, website www.abconsults.com।
एउटा अधिकारको, महिला अधिकारको क्षेत्रमा काम गर्दै गर्दा यस्तो योगमाया जस्तो के अरे क्रान्तिकारी भनौँ अथवा के भनौँ युद्धकारी महिलाहरू त अझै पनि छन्, तर निस्किरहन सकिरहेको छैन। योगमायाले पनि धेरै आन्दोलन गर्नुभयो त्यतिखेरको अवस्थामा होइन। अब तिनवटा तिनवटा श्रीमानसँग बिहा गर्नुभयो, त्यतिखेर कस्तो खालको लालछना उहाँमाथि लाग्यो, अहिलेसम्म उहाँ चाहिँ ओझेलमै परिरहनु भएको छ। हाम्रो साथीले अहिले यस्तो संस्थालाई चाहिँ अगाडि ल्याइदिनु भएकोमा आयोजक कमिटीलाई धन्यवाद दिन्छु। र हाम्रो गोविन्द सरले उहाँको बारेमा कार्यपत्र प्रस्तुत गर्नुभयो, योगमाया न्यौपानेको बारेमा कार्यपत्र प्रस्तुत गर्नुभयो। हामीले धेरै कुरा सिक्न पायौँ, यसमा धेरै हामी आभारी छौँ आयोजक कमिटीप्रति। मेरो प्रश्न के छ भने आन्दोलन त हिजो पनि थियो, महिला हिंसा हिजो पनि थियो, उहाँ एकदमै सङ्घर्ष गर्दा गर्दै आफ्नो जीवन नै आफूसँग 240 जना लिएर 60 जना लिएर चाहिँ आत्मदाह गर्नुभयो भने अहिले पनि त्यस्तो खालको हिंसा, घरेलु हिंसा महिला दिदीबहिनीहरूमा भइरहेको छ। हामी यो क्षेत्रमा काम गर्दा गर्दा हामी नै थकित भइसकेका छौँ, हामीमाथि पनि हिंसा छ। हिंसा हुँदाहुँदै पनि हामी त्यो क्षेत्रमा लागि परिरहेका छौँ, गरिरहेका छौँ भने अहिले आजको यस सन्दर्भमा मैले के क्वेसन गर्न खोजिरहेको, योगमाया एउटा साहित्यकार पनि र एउटा आन्दोलन, सामाजिक आन्दोलनको अग्रणी पनि भनेर दुईटा आउँदाखेरि हामीले चाहिँ योगमायालाई साहित्यकार भनेर चिन्ने कि एउटा आन्दोलनको प्रतीक भनेर चिन्ने? मैले चाहिँ सरसँग यो विषयमा चाहिँ जान्न चाहेँ। मेरो क्वेसन चाहिँ यति नै हो।
बोक्छौँ तर जन्म दिन्छौँ, त्यही छोरछोरीलाई कति गरेर माया गरेर पाल्छौँ, त्यही बुहारी ल्याएर भोलिपल्टदेखि त्यो घरमा युद्ध सुरु हुन्छ। त्यो कारण के हो त भन्नाले एउटा अशिक्षक र घमण्डी। हिजोको आमाहरू पढेन, आजको बुहारीहरू पढ्यो। एउटा नपढेको मान्छे यो गर्नै पर्छ भन्ने बाध्यता पुऱ्याउँछ र आज पढेको दिदीबहिनीहरूले चाहिँ हामी त पढे लेखेको छ नि बुढी, तिमीले चाहिँ हामीलाई कुरो सिकाउनु मिल्छ, त्यस्तो खालको एउटा चाहिँ विकृति, एउटा त्यस्तो खालको विकृति। तर मेरो दशमलव बिन्ती छ सबै दिदीबहिनीहरूमा, सासू भनेर घमण्डी पनि देखाउनु हुँदैन, बुहारी भनेर घमण्डी पनि देखाउनु हुँदैन। आखिरमा जन्म के हो? जन्म के हो? मृत्यु हो। जीवन के हो? युद्ध हो। युद्ध भनेर के हामीले खुकुरी हानेर युद्ध गर्न पर्दैन, प्लिज। एउटा आमाको भूमिका आमाले निभाउने, बुहारीको भूमिका बुहारीले निभाउने, छोरछोरीको भूमिका छोरछोरीले निभाउने। एउटा त्यो छेड भनेको त्यो आफसे आफ हुने कुरो हो। म हुन्छु भनेर, म हुन्न भनेर पछाडि परेर त्यो हुनेवाला, त्यो फुर्सद हुनेवाला पनि छैन, सुख पाउनेवाला पनि छैन। एउटा गृहिणी महिला हामीले एउटा कति गर्व, कति कति एउटा सङ्घर्षमा उत्रिन पर्दाखेरिको एउटा छेड, एउटा हामीले गर्नुपर्ने कुरो के के हो त? चुलो चम्कोदेखि, खेतीपातीदेखि, समाजदेखि, इष्ट प्रतिष्ठा सबै हामीले धर्मदेखि सबै हामीले बचाउनुपर्छ। तर पनि हामीमा खुबी छ, हामीमा आत्तिनु हुँदैन। मैले सबै दिदीबहिनी दाजुभाइहरूले मैले अब अघि दाइलाई पनि मैले एउटा सानो मैले कुरा बिसाएँ। सबभन्दा हामीले भुल्न नहुने कुरा जन्म है दिदीबहिनी। हामी किन जन्मदिन हामीले बर्थडे किन मनाउँछौँ? ओइ तिमी त बुढो भयो है, एउटा कसैले बर्थडे गर्दै जाँदाखेरि हाँसेर मुर्छा पर्छ भने बुझ्नेमा व्यक्ति रुन्छ के? किनकि मेरो त अब जीवन पार हुँदैछ, मैले राम्रो काम गर्नुपर्छ, मैले अब मेरो दिन भनेको छिप्पी हो, म बालक छैन भन्ने दिनको लागि बर्थडे मान्छ। हामीले एउटा बाँचुन्जेल एउटा सङ्घर्ष, एउटा यो दिदीले जस्तै सङ्घर्ष, एउटा दिदीले जस्तै सङ्घर्ष गरेर सबैले आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो घरदेखि लिएर समाजदेखि लिएर राजनीतिदेखि लिएर सबैमा चाहिँ प्रेमसँग सबैले आफ्नो भूमिका निभाऊँ।
चाहिँ हामी त्यति धेरै एउटा प्राथमिकता दिन्छौँ जस्तो चाहिँ मलाई लाग्दैन, दिनुहुन्छ जस्तो पनि मलाई लाग्दैन। उहाँको निर्णय यो 67 जना सहित अरुण नदीमा जलसमाधि हुने उहाँको निर्णय जुन थियो त्यो निर्णय साँच्चै के सही थियो त? सङ्घर्ष गर्न उहाँले किन सक्नु भएन? अथवा चाहिँ यति लामो समय उहाँ जुन अब एउटा नेतृत्व क्षमता चाहिँ अरूलाई दिएर आफ्ना चाहिँ हजारौँ समर्थक बनाउन सक्ने व्यक्तिले किन चाहिँ आफ्नो आत्मालाई, आफ्नो शरीरलाई चाहिँ त्यसरी गुमाउनु भयो, आफूसँगै अरूलाई पनि गुमाउनु भयो? यो चाहिँ मेरो लागि एउटा कौतूहलता र प्रश्नको विषय छ। सरलाई यही कुरा सोध्नु।
अब पहिलो प्रश्नकर्ता मित्रलाई मैले जवाफ दिनुपर्छ। त्यस बेलाको परिवेश र अहिलेको परिवेशलाई एउटै डालोमा हालेर व्याख्या विश्लेषण गर्नु युक्तिसङ्गत हुँदैन। त्यो बेलाको परिवेशलाई अहिले अहिलेको चस्मा लाएर हेऱ्यो भने ठिक हुँदैन, सही हो। यहाँको भनाइसँग म 100% सही छु, के अरे समर्थक छु। तर फेरि पनि म के भन्छु त भन्दाखेरि म इतिहासको विद्यार्थी हुँ, इतिहासको प्राध्यापक हुँ, इतिहासको विद्यार्थी हुँ। मैले के पढ्छु भन्दाखेरि लिच्छवीकाल पढ्छु, त्यसपछि मल्लकाल आयो भन्ने बुझ्छु, त्यहाँबाट शाहकाल बुझ्छु, राणाकाल बुझ्छु, पञ्चायत बुझ्छु, अनि 46 साल बुझ्छु, अनि 62 63 बुझ्छु। म बुझ्दाखेरि बिचमा टुक्र्याएर म बुझ्दै बुझ्दिनँ। यदि मैले इतिहासलाई टुक्र्याएर बुझेँ भने म इतिहासको विद्यार्थी हुन्न। त्यसैले प्रत्येक विषयका घटनाहरू, प्लिज साइलेन्स नबोलिदिनु है साथीहरू, सबै घटनाहरू के हुन्छन् भन्नुहुन्छ भने एक अर्कासँग गाँसिएर आएका हुन्छन्, अगाडि पछाडि हुन्छन् पक्कै हो, तर ती के हुन्छन् त भन्नुहुन्छ भने समाज विकासको क्रममा आएका हुन्छन्, स्टेप बाई स्टेप आएका हुन्छन्। त्यसैले हिजो के थियो, अब तपाईँ भन्नुहुन्छ नि 7 साल अगाडि के थियो महिलाको अवस्था, अब तपाईँलाई म प्रश्न गर्छु, 7 साल अगाडि महिलाको अवस्था इतिहासमा तपाईँले यसरी पढ्नुपर्छ। अनि 7 साल पछाडि 46 सालसम्मको महिलाको अवस्था, पञ्चायतकालमा महिलाको अवस्था, त्यसपछि 46 सालदेखि 62 63मा महिलाको अवस्था, त्यसपछि 63 पछाडि महिलाको अवस्था, यसरी तपाईँले कन्टिन्यू त पढ्नुपर्छ। यसरी मैले पढ्दाखेरि बुझ्दाखेरि मैले के बुझेँ त भन्नुहुन्छ भने योगमायाको समयका महिला र अहिलेको समयको महिलामा एउटा विकास क्रमको एउटा छ। जस्तो त्यस बेलामा जातिपातिको कुरा चर्को थियो, अहिले अलिकति घटेको छ, त्यति मात्रा घटेको छ है। अहिले पनि त तपाईँले पानी दिनुहुन्न विश्वकर्मालाई अथवा कसैलाई, दलित साथीहरूको हुन्छ, सरी, अहिले पनि त्यो छ, अझै पनि गाह्रो छ। हेर्नुहोस्, जातिपातिको कुरा अलिकति घटेको छ योगमाया र अहिलेको समयको तुलना गर्दा। छाउपाडी प्रथा त सायद मलाई थाहा छैन, यसको इतिहास त मैले पढाएको छैन, यहाँहरू पढ्नु होला है। सम्भव त योगमायाको सम्म पनि छाउपडी प्रथा होला, तपाईँहरू उहाँ आसामतिर गएर बुझ्नु होला। त्यसैले त्यो चिज यथावत छ, घटेन, तपाईँ त्यो बुझ्नुहोस्। त्यसपछि महिला हिंसा, महिला हिंसामा त्यस बेलाको र अहिलेको अलिकति घट्यो कि बढ्यो कि हुन चाहिँ दुइटैमा छ, कति छ थाहा छैन मलाई, तुलना गरेर हेर्नुहोस् तपाईँ कति छ, मात्रा लिमिटेसन पर्सेन्ट कति भयो त्यो तपाईँले हेर्नुहोस्। त्यस पछाडि आएर बहुबिहा, त्यस बेला बहु बिहा थियो, अहिले पनि बहुबिहा छ, अहिले पनि दुई तिनवटा श्रीमती भएका मान्छे थुप्रै छन्। तर त्यस बेलाका सामन्तहरूले आफ्ना नोकर्नीलाई 5वटी 6वटी राख्ने चलन थियो, त्यस्तो साह्रो चाहिँ छैन है अहिले बहुबिहा, अहिले अलिक कडै छ कानुन, त्यसैले बहुबिहा घटेको छ। त्यसैले म योगमाया र अहिलेको तुलना गर्छु, त्यस बेलाको र बहुबिहाको अवस्था के छ। म अनि फेरि के गर्छु भन्दाखेरि महिलाको अवस्था चर्चा गर्दा सती प्रथाको कुरा, एउटा महिला श्रीमती चाहिँ लोग्नेसँग मर्ने अवस्था त्यो बेला थियो।
आफ्ना केही विचारहरू राखिदिनु हुनका लागि यसै सम्बन्धमा खोज अनुसन्धान पनि गरिरहनुभएका, लेख रचनाहरू पनि लेखिरहनुभएका उहाँले समग्रमा धेरै विषयमा धेरै क्षेत्रमा आफ्ना लेख रचनाहरू लेख्नुहुन्छ। धेरै भूमिका नबाँधिकन समग्र साहित्यकारहरूकै तर्फबाट DR Pokharel सरलाई हार्दिक अनुरोध गर्दछु।
चितवनमा कति अध्ययन गरिएको भने म पनि उतैको भएको कारणले, उहाँहरू भोजपुरको हुनुहुन्छ, म ओखलढुङ्गाको, हामी छिमेकी जिल्लाका हौँ। उतैको भएकोले हामी सानामा हाम्रा फुपूहरूले चाहिँ नि योगवाणी चाहिँ नि गाउनुहुन्थ्यो, मजाले गाउनुहुन्थ्यो। त्यो मैले सुनेको थिएँ र त्यो 52 सालमा केही रेकर्ड पनि यहाँ चाहिँ नि गरेको थिएँ र रेकर्ड समय भयो भने एक दुईवटा सुनाउँछु, एक दुईवटा चाहिँ योगवाणी सुनाउँछु, नभए त्यो पनि सुनाउँदिनँ। र चितवनमा चाहिँ के गर्यो भने चितवनमा आएपछि मेरै गाउँकी मेलादेवी भन्ने गायिका, प्रथम नेपालकी गायिका, उहाँको गीतहरूलाई ल्याएर यहाँ सिनर्जी एफएममा चाहिँ नि दिने काम चाहिँ नि गरिएको छ। र यहाँ एकचोटि प्रकाश सामी मसित समेत एउटा अन्तर्वार्ता पनि भएको थियो, को हुन् मेलादेवी भनेर। त्यसै गरी हामीले केही खोजी चाहिँ गर्न सुरु गरेका छौँ। चितवनले पनि चितवनको साहित्यलाई सामाजिक आन्दोलनसित जोड्नुपर्छ, समाजको अध्ययन नगरिकन साहित्य चाहिँ हुँदैन होला भन्ने लागेर नै त्यो चाहिँ सुरुवात गरिएको हो। र योगमायालाई यहाँ चितवनमा यसरी उभ्याउनु मलाई धेरै खुसी लागेको छ, उभ्याउनुपर्छ भन्ने मलाई पनि लागेको थियो, कसरी उभ्याउने हो भन्ने थाहा थिएन, यो त सिर्जनाजीले सिकाउनु भयो, त्यस कारणले धेरै खुसी लागेको छ मलाई। अब धेरै कुराहरू भन्नु छैन, एक दुईवटा योगवाणी चाहिँ नि सुनाउँछु मैले सुनेको, मेरो फुपूले मलाई भन्नुभएको योगवाणी। र अलिकति सरको यो उसमा यो कार्यपत्र त के छ थाहा भएन, उहाँको मुखपत्रले चाहिँ निकै कार्यपत्रको सबै कार्यपत्रको अङ्ग प्रत्यङ्ग पुर्याएर उहाँले चाहिँ राख्नुभयो र धेरै धेरै खुसी लाग्यो। र उहाँले उहाँको कवित्व शक्तिबारे पनि बोलिसक्नु भएको छ।
म एउटा साहित्यकार भएको नाताले मैले आज अरू विषयमा जाँदै जान्न, एकदमै छोटो बोल्छु। र उहाँको आँसु कवित्व शक्ति रहेछ भन्ने कुरा त उहाँले भनि नै सक्नुभयो कि उहाँका सबै वाणीहरू नै कवितामय हुन्थे र कवित्व शक्तिले त्यो ओतप्रोत हुन्थे भनेर चाहिँ भनिसक्नु भएको छ। र उहाँले यथार्थवादी कवयित्री भनेर चाहिँ उहाँको मूल्याङ्कन पनि गर्नुभएको छ। हिसाब कस्तो हुनुपर्छ भनेर पनि उहाँले एकदमै खरो खरो रूपमा चाहिँ राख्नुभएको छ। गोठ दिन्छन् अन्तर्यामी, दर्शन दिन्छन् शिव, यी आत्माका गुफाभित्र बसेका छन् जीव, उहाँ शिवमार्गी हुनुहुन्थ्यो भन्ने कुरा देखाउँछ यसले। पुरेतको हेर जुक्ति, निग्रह लिने बुद्धि, एउटा गौले 12 ठाउँमा किन हुन्थ्यो मुक्ति भनेर पुरेतवादको पनि उहाँले चाहिँ उठाउनु भएको छ। अघि पनि आइसकेको छ, महाराज छन् दरबारमा हेर्न आउँदैनन्, दुखी जनले न्याय निसाफ सिधा पाउँदैन भनेर चाहिँ अघि पनि उठाइसक्नु भएको छ। र यो केही मध्यकालमा आएर अलि नारीहरू पीडितमा परे, नारीहरूको आवाज चाहिँ बाहिर आउन सकेन। तर ऋग्वेद कालमा हेर्नुहुन्छ भने ठुला ठुला विश्वामित्र, अत्रि ऋषिसित चाहिँ टक्कर लिने महिलाहरू थिए, नारीहरू थिए, नारी ऋषिकाहरू थिए। विश्वेश्वरा, घोषा जस्ता नारी ऋषिकाहरू थिए र यो कुरा पनि हामीले बिर्सिनुहुन्न। र नेपालमा धेरै धेरै चाहिँ नारी लेखिकाहरू छन्। म यसो छोटकरीमा मात्रै भन्छु, जस्तै अब अम्बालिका देवी थिइन् 1951मा यो राजपुत्र रमणी भन्ने उपन्यास लेखिन्। चन्द्रकान्ता देवी थिइन्, गृहलक्ष्मी भन्ने पाठ्यपुस्तक लेखिन्। गोमा भन्ने गार्गीकी आमा थिइन्, उनले जलन भन्ने कविता सङ्ग्रह लेखिन्। देवकुमारी थापा दार्जिलिङकी हुन्, उनीले धेरै धेरै किताब कथा सङ्ग्रहहरू लेखेकी छन्। पारिजात भए, कमला साङ्सेन भए, शशिकला शर्मा चाहिँ नि भइन्, मन्जु काँचुली भए, इन्द्र परसाई।
योगमायाको भूमिकाको बारेमा आदरणीय दाजु गोविन्द सरज्यूले अत्यन्तै प्रष्ट रूपमा यहाँनिर प्रस्तुत पार्नुभयो र मैले पनि नाम सुन्न पाएँ, नाम सुनेको थिएँ, उहाँलाई नजिकबाट बुझ्न पाएको थिएन। र म यहाँ बस्दा बस्दै आदरणीय दाजुले यहाँ भन्दा भन्दै मैले उहाँलाई केही हदसम्म बुझ्ने प्रयास गरेँ र मलाई यो माझमा उभ्याउने काम जो बहिनीले अत्यन्तै गर्नुभएको छ र बहिनीलाई मैले यहाँ बस्दा बस्दै दोस्रो योगमायाको नाम पनि दिन चाहेँ। चितवनमा पहिलो कार्यक्रम रहेछ यो कार्यक्रम। महिलाहरूले योगमाया खोज्नुपर्छ र योगमायालाई खोज्नको लागि योगमाया नै जन्मिनुपर्छ भन्ने पाठ मैले सिकेँ र मलाई उहाँको बारेमा विस्तृत जानकारी पक्कै पनि छैन र मलाई यो हातमा आउने बित्तिकै दिनुभएको थियो। यो दाजुले लेख्नुभएको पक्कै पनि श्लोक हुनसक्छ, कविता हुनसक्छ, साहित्यकारहरूले वाचन गर्ने शैली फरक हुनसक्छ र गायिकाहरूले गाउने शैली फरक हुनसक्छ। यसलाई मैले गीती लयमा ढाल्नेछु र नजिकै तिज पनि रहेको हुनाले भाका मैले तिजको रोजेको छु। र तपाईँहरूलाई एउटा सूचना पनि भन्न चाहन्छु, तिजकै गायिका हो र यो आउँदो शनिबार हाकिम चोकको welcome party प्यालेसमा मेरो गीतको छायाङ्कन हुन गइरहेको छ। समस्त दिदीबहिनीहरूलाई रातो साडीमा सजिएर आउन पनि म अनुरोध गर्न चाहन्छु। यो मौका पनि मैले पाएँ र दाजुहरू पनि हेर्न आउनुहोला भन्दै दाजुले लेखेको श्लोकलाई मैले गीती लयमा ढाल्नेछु र त्यसपछि मैले के जाने, मैले के थप गरेँ, के सक्छु त्यो पनि मैले गाउनेछु। समय 2 मिनट भने पनि मलाई केही अब बोल्न गाउनको लागि त एउटै शब्दलाई 2 मिनट लाग्छ। 2 मिनटमा म धेरै शब्द कसरी गाउन सक्छु? कृपया म समय केही माग्छु भन्दै तपाईँ सम्पूर्ण ओइलाउनु भएको छ र ताली बजाएर मलाई साथ दिनुहोला पनि भन्न चाहन्छु। नाच्न पनि मिल्छ। गीतको भाका विभिन्न खालको हुन्छ, कोही सुन्ने खालको हुन्छ, कोही नाच्ने खालको हुन्छ भने मैले अलि सेन्टिमेन्टल खालको भाका रोजेको छु, कृपया स्वीकार्नुहोस् है त। एउटा घर श्रद्धा खाई अर्को घरमा आँटे, ग्रहहरू बिन्ती गर्छन् पुरोहितले ढाँटे। एउटा घर श्रद्धा खाई अर्को घरमा आँटे, ग्रहहरू बिन्ती गर्छन् पुरोहितले ढाँटे। ग्रहहरू बिन्ती गर्छन् पुरोहितले ढाँटे। विद्या लिनु ब्राह्मणले व्यवसनका धनी, विद्या लिनु ब्राह्मणले व्यवसनका धनी, बानियाका काममा लागे उत्तम मणि पनि, बानियाको काममा लागे उत्तम मणि पानी। मैले अघि नै भनेको छु, सुन्ने खालको पनि हुनसक्छ गीतहरू। आज मलाई भन्नुभयो धर्म हरेको, आज मलाई भन्नुभयो धर्म हरेको, त्यस बेला सब थोकको संयोग परेको, त्यस बेला सब थोकको संयोग परेको। धर्म छाड्नु क्या हो भने आफ्नै निया छोडी, धर्म छाड्नु क्या हो भने आफ्नै निया छोडी, ब्राह्मणहरू बन्न लागे शूद्र जातका जोडी, ब्राह्मणहरू बन्न लागे शूद्र जातका जोडी। थितिदेखि विधि तिता भएकै छ अहिले, थितिदेखि विधि तिता भएकै छ अहिले, त्यही थिति बिग्रनाले बिन्ती गरे मैले, त्यही थिति बिग्रनाले बिन्ती गरे मैले, त्यही थिति बिग्रनाले बिन्ती गरे मैले। यो पक्कै पनि योगमायाको भनाइ हुनसक्छ। योगमायाको भनाइलाई सरले आफ्नो कवि शैलीमा श्लोकमा उतार्नुभयो र मैले उहाँलाई बुझ्दा यहाँ बस्दा बस्दै के बुझेँ भने म आफ्नो गीती लयमा प्रस्तुत गर्न चाहन्छु। यदि मैले कस्तो प्रस्तुत गरेँ, राम्रो गरेँ कि गरेन, सरले मूल्याङ्कन गरिदिनु होला। धन्य तिमी योगमाया रोक्यौ सती प्रथा, धन्य तिमी योगमाया रोक्यौ सती प्रथा, कोहीको सहयोग पाएनौ यस्तो कार्य गर्दा, कोहीको सहयोग पाएनौ यस्तो कार्य गर्दा। सलाम गर्छु तिमीले गरेका ती कामको, सलाम गर्छु तिमीले गरेका ती कामको, गुणगान गाउँदै हिँडम, गुणगान गाउँदै हिँडम योगमाया तिम्रै नामको, गुणगान गाउँदै हिँडम अब योगमायाकै नामको। तिमी जस्ता योगमाया जन्मिउन् यो देशमा, तिमी जस्ता योगमाया जन्मिउन् अब देशमा, फुल बनाई सजाएर लाउला यिनै केशमा, फुल बनाई सजाएर लाउला यिनै केशमा, फुल बनाई सजाएर लाउला यिनै केशमा। हजुर, मैले योगमायाको बारेमा बस्दा बस्दै यति शब्द रचेँ, सायद सरलाई कस्तो लाग्यो, हुनसक्छ कि नमिलेको पनि हुनसक्छ। बुझ्ने मौका मैले आज मात्रै प्राप्त गरेँ। एकदम सरले यति धेरै गीत लेख्नु भएको छ, कविता लेख्नु भएको छ, तर मैले सरको बाणी सरले यहाँ बस्दा बस्दै सरले व्याख्या गर्नुभयो। इतिहास टिचर हुनुहुन्छ, जमाना मैले पनि इतिहास पढेको थिएँ, सायद त्यो भएर पनि मेरो मनस्पटलमा छिटो घुस्न सफल भयो होला भन्दै सरले प्रस्तुत गर्नुभएको बाणीहरूलाई अत्यन्त अत्यन्त सराहनीय गर्दै सरप्रति आभार गर्दै मैले केही क्षणमा भए पनि म एउटा गायिका हुँ र मैले उहाँ योगमायालाई, योगमायाले पाउनुभएका दुःख कष्ट, योगमायाले गर्नुभएका नारीको लागि गर्नुभएका उहाँको अभियानहरूलाई केही क्षण पनि सरको मुखारबिन्दबाट बुझ्ने अवसर पाएँ।
व्यक्तित्व चाहिँ यो देशमा ओझेलमा परेको कारणले हामी धेरैले योगमायालाई चिन्दैनौँ। आज अघि डाक्टर साहबले भन्नुभयो, चितवनमा मात्र होइन, मलाई लाग्छ यो पहिलो कार्यक्रम नै होला राजधानी बाहिर। त्यस कारणले यो सुरुवात गर्नुभएको छ, त्यसको लागि म महिला लेखक मञ्च परिवार, विशेष गरेर त्यसका अध्यक्ष सृजनाजीलाई म हार्दिक हार्दिक धन्यवाद र म सराहना गर्छु र कृतज्ञता जाहेर गर्छु। मलाई एकदमै खुसी लागेको छ आज। वास्तवमा मैले 3-4 दिन अगाडि सृजनाजीले बिहानै फोन गर्नुभयो, मेरो उहाँसँग चिनजान पनि थिएन। उहाँले फोन गर्नुभयो अनि भन्नुभयो यस्तो यस्तो कार्यक्रम गर्न खोजेको योगमायाको बारेमा भन्दाखेरि मलाई साह्रै खुसी लाग्यो। मैले भने एकदम राम्रो काम हो, सकेसम्म अनि आइदिनु पर्यो भन्नुभयो। हामी आउने कोसिस गर्छौँ भने मैले डाक्टर साहबको पनि नाम लिएँ। त्यसपछि किनभने उहाँले धेरै यसमा लागि परेर उहाँले किताब पनि लेख्नु भएको छ र धेरै रिसर्च पनि गर्नुभएको छ योगमायाको बारेमा।
एउटा कस्तो लाग्छ भने नेपाली इतिहासमा अघि पनि कुरा उठे, के छ भने योगमाया जस्तो व्यक्तित्व, योगमायाको बारेमा म धेरै भन्न चाहन्न किनभने अघि नै धेरै कुराहरू भइसकेको छ। त्यस हुनाले उहाँको बारेमा मैले भनेर यहाँहरूको समय बर्बाद गर्न चाहन्न। बिस्तारै बिस्तारै बुझ्दै जानुहुन्छ, किताबहरू पढ्नुहोस्, अरू अरू कुराहरू पनि आउँदै जान्छ बिस्तारै। यो सुरुवात राम्रो सुरुवात भएको छ, आगामी दिनहरूमा अझ विस्तृत रूपमा यहाँहरूले बुझ्नु नै हुनेछ। र योगमायाको म वास्तवमा योगमाया जुन ठाउँमा उहाँ चाहिँ जन्मनुभयो अथवा उहाँले जुन ठाउँमा चाहिँ तपस्या गर्नुभयो, जुन ठाउँमा उहाँको चाहिँ नि जलसमाधि लिनुभयो, त्यही अरुण नदीको पानी खाने मान्छे हो म। छिमेकी गाविस अथवा मेरै गाविसमा पनि उहाँ तपस्या गर्ने मेरै गाविसको एउटा ठाउँ थियो, त्यहाँ गर्नुहुन्थ्यो। त्यो भएर पनि मलाई उहाँको बारेमा धेरै थाहा छ र धेरै इन्ट्रेस्ट पनि छ। त्यो भएको कारणले योगमाया जस्तो त्यस्तो नारी त्यो राणाकालको त्यो अन्धकार युगमा त्यस्तो बुलन्द आवाज उठाएर समाजको कुरीति विरुद्ध, समाजमा भएका विभेदहरूको विरुद्ध थुप्रै थुप्रै कुराहरू उहाँले राजनीतिक, आर्थिक, धार्मिक सारा कुराहरूको विरुद्धमा उहाँले जुन आवाज उठाउनुभयो, राणाकालीन अवस्थामा आवाज उठाउनु चान्चुन कुरा थिएन। र अघि पनि यहाँ कुरा उठ्यो, उहाँका बाणीहरू जुन आएका छन् त्यो बाणी त कति आएका थियो, उहाँ आँसु कवि हुनुहुन्थ्यो, तर जति कण्ठ भएको थियो त्यो नयनकला भन्ने छोरीले कण्ठ पारेको आधारमा प्रेमनारायण भन्ने अर्को स्वामी प्रेमनारायणले टिपेर, किनभने योगमाया त निरक्षर हुनुहुन्थ्यो, उहाँले त अब आफ्नै एकदम बोल्दाखेरि नै उहाँ कविताबाट बोल्ने, त्यो भावनाले त्यो कण्ठ पारेको आधारमा उहाँले चाहिँ सर्वार्थ योगवाणी चाहिँ पछि प्रकाशन भयो। त्यसका केही अंशहरू अघि हामीले पढेर पनि सुनायौँ, यहाँ आयो अघि कुराहरू चर्चा भयो। त्यस्ता त्यस्ता आवाजहरू उठाएर राणाहरूलाई चाहिँ नि च्यालेन्ज गरेको र त्यो विद्रोहको बिउ रोपेको त्यो बेलामा कसको हिम्मत थियो होला? त्यस्तो नारीको बारेमा नेपाल मौन छ। त्यस्तो नारी, त्यत्रो विशिष्ट नारी जसले नेपालमा त्यो अन्याय अत्याचारको विरुद्ध, त्यो विभेदको विरुद्ध, त्यो के एउटा संस्कार के अरे कुसंस्कारको विरुद्धमा आवाज उठाउनु भयो, त्यो बारेमा हामी नेपालीहरूलाई थाहा भएन। अघि डाक्टर साहबले भन्नुभयो म भोजपुरै जन्मेको, म पनि भोजपुरमा जन्मेको मान्छे, म त अझ उहाँकै गाविस भनौँ न म जन्मेको मान्छे। मेरो बुवाले भन्नुहुन्थ्यो, मेरो बुवाले पनि सङ्गत गर्नुभएको, उहाँ अलिक सानै पनि हुनुहुन्थ्यो त्यो बेलामा, तर चाहिँ उहाँ पनि भक्त हुनुहुन्थ्यो, मेरो बुवा पनि भक्त हुनुहुन्थ्यो। मलाई सायद त्यो पनि प्रभाव थियो होला। र योगमायाको बारेमा एकजना अमेरिकी नारी बारबरा अजिज, डाक्टर बारबरा अजिज केही महिना अगाडि आउनुभएको थियो। वास्तवमा आएको र पारिजात जस्तो व्यक्तित्वले जस्तो बारबरालाई भन्नुभयो कि यस्तो नारी हुनुहुन्छ नेपालमा, अथवा पारिजातलाई पनि धेरै कुराहरू थाहा थिएन, पछि थाहा भयो। त्यो हुनाले चाहिँ पछि गएर उहाँको बारेमा केही गर्नुपर्छ भन्ने भावना सबैतिरबाट भइरहेको थियो र पनि ओझेलमा हुनुहुन्थ्यो। मैले चाहिँ के विचार गरेँ भने योगमाया उहाँ चाहिँ उहाँको तिनवटा व्यक्तित्व, म धेरै विस्तृतमा जान चाहन्न, तिनवटा व्यक्तित्व। एउटा व्यक्तित्व भनेको प्रमुख व्यक्तित्व भनेको त्यो बेलामा विद्रोहको एउटा क्रान्तिकारी व्यक्तित्व, उहाँले चाहिँ समाज रूपान्तरणको लागि जुन एउटा विद्रोहको बिउ रोप्नुभयो, त्यो हुनाले सामाजिक आन्दोलनको अग्रणी भनेर हामी भन्छौँ। त्यस्तै अर्को व्यक्तित्व भनेको कवि व्यक्तित्व, त्यसको बारेमा पनि अघि चर्चा भइसक्यो। अर्को एउटा प्रमुख पाटो छ, त्यो पाटो चाहिँ सायद अलिकति ओझेलमा अझै पनि छ, त्यो के हो भने उहाँको धार्मिक व्यक्तित्व। यहाँलाई कतिको जानकारी छ कि छैन, उहाँ जुन आसामबाट फर्किनुभयो, उहाँले धेरै चाहिँ सन्तहरूको पनि उ गर्नुभयो, पछि गएर उहाँले लामो एकदम कठोर तपस्याहरू गर्नुभयो। उहाँलाई सायद एउटा दैवी चाहिँ नि अब त्यो खालको शक्ति प्राप्त भएको हुनुपर्छ, त्यो विश्वास त्यहाँ जनमानसमा छ, थियो। र त्यसै 68 जना मान्छे उहाँको फलोवर भएर या 240 जना मान्छे चाहिँ आगोमा त्यो खाल्टा खाल्टा अघि भन्नुभयो उहाँले, खाल्टो खनेर चाहिँ त्यो चिलाउनेको चाहिँ रुखहरू ढालेर त्यहाँ चाहिँ उहाँ के अरे आगोमा हाम फालेर मर्ने भनेर जुन खालको च्यालेन्ज चाहिँ राणाहरूलाई दिइयो, त्यो त्यतिकै भएको होइन। 240 जना मान्छे मर्न आतुर, त्यो भनेको चान्चुन कुरा होइन। त्यो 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 पक्कै उहाँको विलक्षण व्यक्तित्व थियो। र पछि गएर 68 जना त अरुणमा चाहिँ उहाँहरू जानुभयो। त्यो भनेको एउटा राणालाई च्यालेन्ज थियो। त्यो बेलाको अघि उहाँले जुन एउटा कुरा गर्नुभयो, चारवटा मृत्युको कुरा गर्नुभयो, सायद त्यसको असर होला के होला थाहा छैन, तर त्यो बेलाको कुरा भनेको त्यो बेलाको परिस्थितिलाई हेरेर गर्नुपर्ने हुन्छ। र योगमायालाई त्यसपछि पनि नेपालमा धेरै हदसम्म चर्चा गरिएन, उहाँ ओझेलमै पर्नुभयो। कतिपय मान्छेहरू राष्ट्रिय विभूति भए, तर उहाँ राष्ट्रिय विभूति पनि हुनु भएन। अहिले हामीले आवाज उठाइरहेछौँ उहाँलाई राष्ट्रिय व्यक्तित्व, राष्ट्रिय विभूतिको रूपमा घोषणा गर्नुपर्छ नेपाल सरकारले भनेर। पोहोर साल एउटा कार्यक्रम भएको थियो, त्यसमा हाम्रो एकजना प्रख्यात संस्कृतिविद हुनुहुन्छ डाक्टर जगमान गुरुङ, उहाँले के भन्नुभयो भने उहाँ राष्ट्रिय व्यक्तित्व के विभूति मात्रै होइन, उहाँ राष्ट्रिय विभूतिभन्दा धेरै माथि, उहाँ त साक्षात् देवी हुनुहुन्थ्यो भनेर पनि भन्नुभयो। र अब उहाँको धार्मिक व्यक्तित्वको बारेमा भन्नुपर्दाखेरि अलिकति म छोटो भन्न चाहन्छु के भने उहाँका अहिले पनि अनुयायीहरू त्यहाँ चाहिँ भजन कीर्तन निरन्तर भइराखेको छ। उहाँका अनुयायीहरू अहिले पनि आसामतिर पनि, यता इन्डियातिर पनि, यता पूर्वी नेपालमा, अहिले त धेरै अरू अरू ठाउँमा पनि, जस्तो चितवनमै पनि अहिले यहाँ जुन यहाँले भन्नुभयो, हुन त धार्मिक व्यक्तित्वको बारेमा कमै चर्चा भएको छ, तैपनि उहाँको जुन तिनवटा व्यक्तित्वको चर्चा गर्दाखेरि उहाँको कम छैन, सबैमा उहाँको सशक्त एउटा चाहिँ नि व्यक्तित्व देखिन्छ। त्यो हुनाले उहाँलाई अलिक ओझेलमा परेको व्यक्तित्व भएको हुनाले उहाँलाई अलिक हाइलाइट गर्नुपर्छ भन्ने अभिप्रायले मैले एउटा व्यक्तिगत रूपमा 2 लाख रुपियाँको अक्षय कोष राखेर नेपाल स्रष्टा समाज मार्फत अनि हरेक वर्ष नेपाली नारी स्रष्टाहरूलाई जसको चाहिँ जसले समाज रूपान्तरणमा पनि सहयोग गरेको छ, जो स्रष्टा पनि हो, त्यस्तोलाई चाहिँ सम्मान गर्ने भनेर 20,000 रुपियाँको एउटा पुरस्कार राशि मैले चाहिँ स्थापना गरेको 5-6 वर्ष भयो। अहिलेसम्म 5 जना विशिष्ट नारी स्रष्टाहरू सम्मानित भइसक्नु भएको छ। अनि मैले त्यो कुरा गर्दाखेरि सुरुमा मलाई के भनियो भने योगमाया भने तपाईँको आमा हो कि हजुरआमा हो भनेर सोधियो। धेरै मान्छेहरूले भने थाहा छैन मान्छेलाई। अनि मेरो कोही पनि होइन, उहाँ नाताले कोही पनि होइन, तर म उहाँलाई असाध्यै श्रद्धा गर्छु। त्यस हुनाले मैले उहाँको एउटा सम्मानको लागि मैले चाहिँ त्यो सम्मान स्थापना गरेको हुँ भने है, त्यो खालको परिस्थिति छ। र सृजनाजीले मलाई र डाक्टर कार्कीलाई चाहिँ उहाँले निम्ता गर्नुभयो। हामी यहाँहरूसँग भेट्न आयौँ। यो सुन्दर नगरीमा आएर तपाईँहरूसँग आज भेटेर योगमायाको बारेमा, योगमाया जस्तो व्यक्तित्वको बारेमा हामीले यसो चर्चा परिचर्चा गर्न पायौँ। त्यो हाम्रो लागि असाध्यै खुसीको कुरा र हामीलाई चाहिँ यसमा चाहिँ हामीलाई गौरव लागेको छ। र आगामी दिनहरूमा पनि महिला लेखक मञ्च लगायत अन्य समाज रूपान्तरणमा लागि पर्नुभएका सम्पूर्ण संस्थाहरूले यसमा अगाडि बढाउँदै जानुहुनेछ भन्ने लाग्छ। समाज रूपान्तरण भन्ने चिज चाहिँ एकै दिनमा हुने कुरा पनि होइन, त्यो क्रमिक रूपमा हुने चिज हो। हामी तर निरन्तर लागि पर्नुपर्छ, हरेक क्षेत्रबाट लागि पर्नुपर्छ र उहाँ योगमाया जस्तो व्यक्तित्वलाई हामीले ओझेलमा नपारौँ, उहाँलाई अगाडि ल्याउँ, उहाँलाई कमसेकम राष्ट्रिय विभूतिको रूपमा उहाँलाई घोषणा गरियोस् भन्ने हाम्रो माग पनि छ। त्यो हिसाबले हामी अगाडि बढौँ, कमसेकम हाम्रो तर्फबाट के गर्न सकिन्छ गरौँ। त्यो हिसाबले चाहिँ मैले मेरो चाहिँ यहाँहरू सबैलाई मेरो अनुरोध छ। र अब खासै भन्ने हो भने यो चितवनमा यस्तो किसिमको कार्यक्रम गरेकोमा यहाँ अझ काठमाडौँमा पनि आज एउटा कार्यक्रम भइरहेको छ, अहिले 4 बजीदेखि हुँदैछ। त्यहाँ पनि हामीलाई निम्ता थियो, तर अब हामी चाहिँ यतैतिर प्राथमिकता दियौँ, किनभने यहाँ यो एउटा नयाँ कुरो भयो।
कार्यक्रमको लागि भनेर धैर्य गरेर बसिदिनु भयो। तपाईँ सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामीलाई यस कार्यक्रममा सहयोग गर्ने सहयोगी संस्थाहरू महिला जिल्ला समन्वय समिति, जिल्ला विकास समिति चितवनलाई पनि हार्दिक धन्यवाद। त्यस्तै गरी कालिका सामुदायिक महिला विकास केन्द्र माडी चितवन, शुभश्री विकास केन्द्र भरतपुर चितवन, यस्तै गरी आइल्यान्ड जङ्गल रिसोर्ट जुन स्थानमा हामीले आज कार्यक्रम गरिराखेका छौँ, होटल सञ्चालकलाई पनि र हामीलाई सहयोग गर्ने सम्पूर्ण संस्थाहरूलाई हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूको यस्तै साथ सहयोग पाउनेछ र अबका दिनमा यहाँ उपस्थित हुनुभएका महिला अधिकार कर्मीहरू, राजनीतिक कर्मीहरू, त्यस्तै गरी साहित्यकारहरू सबैले योगमायालाई पनि स्थान दिनुहुनेछ। ओझेलकी पात्र योगमाया अब चितवनमा पनि बहसको विषय बन्नेछ। उनको बारेमा विश्लेषण हुनेछन्, उनका बारेमा विचार विमर्शहरू हुनेछन् र सञ्चार माध्यममा पनि अब योगमायाको बारेमा यस्ता किसिमका कार्यक्रमहरू अन्य साहित्यकारहरूलाई, अन्य राजनीतिक कर्मीहरूलाई सम्झिँदै गर्दा योगमायालाई पनि अब चितवनवासीले सम्झनेछ। यो विश्वासको साथमा आजको कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि आजका सभाध्यक्ष सिर्जना अर्याललाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालनको क्रममा केही गल्ती कमी कमजोरी भएको भए माफी दिनुहुनेछ भन्ने यो अपेक्षाका साथमा म पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।
68 बुँदे उहाँको मागपत्रमा गरिनस् भने हामी ज्यानको बलिदान दिन पनि पछि पर्ने छैनौँ भनेर उहाँले अगाडि नै चुनौती दिनुभएको जस्तो मलाई लाग्छ है। मैले अहिले सम्झिँदाखेरि भन्नुभयो, तैँले कुनै पनि हालतमा अधिकार सम्बोधन गरिनस् भने अहिले हामीले अनसन बस्छौँ नि, अनसनको भाषा अहिले अनसनको भाषा छ। अनसन भन्दा भन्दै गरेर हामीले सरकारलाई कति दिने एउटा भोक हडताल गर्छौँ, यस्तै किसिमको उहाँले त्यतिखेर त्यो अभियान त्यो गर्नुभएको थियो। सरकारले सम्बोधन गरेन, सम्बोधन गर्नुको सट्टा चार शहीदलाई जुन चार शहीद अघि धर्मभक्त लगायतका चार शहीदलाई सरकारले यति निर्मम तरिकाले हत्या गरेको छ, त्यस पछाडि नै उहाँ झन् बढी क्रान्तिकारी हुनुभयो। तैँले जनताको अधिकार माग्दाखेरि झन् झन् जनतालाई नै मार्ने भनेर उहाँले आफ्ना आन्दोलनका चरणहरूलाई आत्मदाह गर्ने स्टेजमा पुर्याउनु भएको होला भन्ने मलाई लागेको छ। एउटा मेरो आफ्नो व्यक्तिगत विचार हो। मैले अनि त्यस उहाँले मैले सुनेको थिएँ एकदम धेरै अग्नि, त्यो अग्निकुण्डमा आत्मदाह गर्नु भनेको त्यो सर एकदम एउटा धार्मिक हिसाबले हेर्नु भने सबभन्दा ठुलो एउटा नराम्रो हुन्छ अरे त्यो सरकारलाई नराम्रो असर पर्छ यो अदृश्य शक्तिबाट भन्ने कुरा चाहिँ एउटा धार्मिक शास्त्रहरूमा वर्णन गरिएको छ। आत्मदाह गर्ने त्यहीँ गएर गर्ने सोच बनाउनु भएको थियो र उहाँलाई एउटा के शक्ति थियो भने अब उहाँले थाहा पाउनुहुन्थ्यो अरे यहाँबाट पुलिस आउँदैछ भन्ने कुरा अगाडि थाहा हुन्थ्यो अरे। त्यस्तो खाले कि उहाँले अलिकति त्यो आध्यात्मिक शक्ति पनि होला नहोला होइन, त्यस्तो अब के थियो उहाँले कुनै सूचना, कुनै गोप्य सूचनाहरूको आधारमा त्यो पनि गर्नु पनि हुनसक्छ। अब पुलिसहरू त्यहाँ होइन सर, पुलिस त्यो आत्मदाह गर्ने कुण्डमा, अग्निकुण्डमा आउँदैछन् भनी अगाडि नै थाहा पाएर उहाँले बाटो ल आउँदैछन्, हामी यो बाटो जानुपर्छ अरुण नदीमा, नत्र हामीलाई फेरि पक्रेर लान्छन्, हामीलाई आत्मदाह गर्न दिँदैनन्, हाम्रो माग, हाम्रो अभियान सफल हुँदैन भनेर बाटो, मलाई लाग्छ बाटो चेन्ज गरेर उहाँहरू जानुभयो। गएर 68 जना महिला पुरुष सबैले उहाँ पहिला उहाँले चाहिँ जलसमाधि लिनुभयो, अग्नि हाम फाल्नुभयो। त्यस पछाडि 68 जनाको क्रममा अरूलाई चाहिँ भेटियो अरे, अरूलाई पुलिसले त्यहाँ आइपुग्यो अरे, पुलिस उता अग्निकुण्डमा गएको थियो त्यहाँ भेटेन, यता जानुभएको छ उहाँ, यसरी समूह उता गएको छ भनेपछि अरूलाई चाहिँ लगेर कोहीलाई चाहिँ लखट्यो के गर्यो। त्यसपछि त्यो मलाई लाग्छ 68 जना कसैको पनि लास भेटिएन अरे, त्यो पनि एउटा अचम्मको होइन, त्यो एउटाको पनि लास भेटिएन अरे, कहाँ गयो त्यो लास, के भयो, त्यस्तो थियो। र त्यसैको 9 वर्षपछि राणा शासनको अन्त्य पनि भयो होइन। उहाँले जुन माग गर्दै आन्दोलन गर्नुभएको थियो पुरा भएको छ र एउटा यतिसम्मको सामाजिक क्रान्ति छेड्ने महिलालाई हामीले चाहिँ हामीले सम्झेको होइन, सबैजना तपाईँहरूले सम्झिनु भएको छ। आज हजुरहरूको ऊर्जाले गर्दा नै यो कार्यक्रम सफल भएको छ।
शुभ विवाह, धार्मिक कार्यक्रम, घरायसी कार्यक्रम लगायत व्यावसायिक भिडियो छायाङ्कनको साथै विश्वकै उत्कृष्ट प्रविधिमा वेबसाइट निर्माण गर्नु परेमा हामीलाई सम्झनुहोस्। सम्पर्कको लागि audio visual and software service, Bharatpur 2, Chhetrapur. Phone 056 525 552, mobile 9803790536, 9845021992, website www.abconsults.com।